Good afternoon, ladies and gentlemen. हल बाहिर हुनुभएका हाम्रा सम्पूर्ण महानुभावहरूलाई कृपया हलभित्र आइदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्दछौँ। हाम्रो कार्यक्रम केही समयमै सुरु हुन गइरहेको छ। रङ हरूले बोल्ने ठाउँ हो चलचित्र, रङहरूले बोल्ने ठाउँ हो चलचित्र, मौनले पनि कथा भन्ने संसार हो चलचित्र। आँसुमा आशा देखाउने, हाँसोमा जीवन खोज्ने र समाजको ऐना बनेर हाम्रो पहिचानलाई उज्यालो बनाउने त्यही अद्भुत यात्राको सारथी हो हाम्रो नेपाली चलचित्र, हाम्रो नेपाली चलचित्र। आज हामी चलचित्र विकास बोर्डको 26औं वार्षिक उत्सव मनाउने क्रममा छौँ। एउटै भाव, एउटै गर्व र एउटै विश्वासका साथ यस ऐतिहासिक समारोहको यो हलमा भेला भएका छौँ, एकत्रित भएका छौँ। साथै यो पारिवारिक जमघटको रूपमा पनि हामीले लिन सक्छौँ। आउनुहोस्, विगतका योगदानप्रति कृतज्ञता व्यक्त गर्दै, वर्तमान सर्जकहरू जो जो हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्दै र भविष्यका उज्याला कथाहरूप्रति आशावादी बन्दै यस गौरवपूर्ण समारोहमा सम्पूर्ण एकसाथ भएर यस समारोहलाई शुभारम्भ गरौँ। नमस्कार, म आजको कार्यक्रमको सञ्चालिका प्रियङ्का प्रसाई। चलचित्र विकास बोर्डको 26औं वार्षिक उत्सवमा पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, आदरणीय अतिथिवर्गहरू, चलचित्रका अग्रज व्यक्तित्वहरू, स्रष्टा, कलाकार, आज यो हल सबैजना व्यक्तित्वहरूको माझमा कार्यक्रम अगाडि हामीले बढाउन पाइरहेका छौँ। यो एउटा गौरवको विषय पनि हो। सञ्चारकर्मी, पत्रकार मित्रहरू जो जो उपस्थित हुनुभएका छ, त्यसै गरी प्राविधिक मित्रहरू जो जो यो हलमा आफ्नो कार्य अगाडि बढाइरहनु भएको छ, यहाँहरू सबैजनालाई यस कार्यक्रम आयोजक चलचित्र विकास बोर्डको तर्फबाट हार्दिक अभिवादन टक्राउँदै स्वागत गर्न चाहन्छु। आजको कार्यक्रम छोटो मिठो र हाम्रो मानस पटलमा एउटा सम्झनाको रूपमा रहिरहोस् वर्षौंसम्म भन्ने हाम्रो विश्वास रहेको छ र कार्यक्रमलाई सफल बनाउन हाम्रो मात्र होइन, यहाँ उपस्थित हुनुभएका प्रत्येक व्यक्तित्वको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। कार्यक्रमको साथमा अन्त्यसम्म चाहिँ यहाँहरूले साथ दिनुहुन्छ भन्ने हामीले आशा पनि लिएका छौँ। आज कार्यक्रममा केही सम्मानका कुरा रहेका छन्, केही सङ्घर्षका कुराहरू पनि रहेका छन्, केही हौसलाका कुराहरू पनि रहेका छन्। यो कुराहरू हामी तपाईँमाझ अगाडि राख्दै जानेछौँ। विभिन्न तरिकाले सम्मान, हौसला प्रदान गर्दै गइरहेको छ चलचित्र विकास बोर्डले र आज यो 26th एनिभर्सरीको विशेष माहौलमा त डेफिनेटली चलचित्रसँग सम्बन्धित व्यक्तित्वहरूलाई अगाडि हामी सार्ने नै छौँ र उहाँहरूको सम्मानको कुरा पनि गर्ने नै छौँ। यो भन्दै गर्दाखेरि अब भने हामी कार्यक्रमलाई आसन ग्रहणको कार्यक्रमबाट अगाडि बढाउन गइरहेका छौँ। सर्वप्रथम कुनै पनि सभालाई सुशोभित तथा मर्यादित तुल्याउनको लागि सभा अध्यक्षको गहन भूमिका हुने गर्छ। सोही क्रममा चलचित्र विकास बोर्डका अध्यक्ष श्री दिनेश डिसीज्यूलाई सभा अध्यक्षता ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। We are very grateful. हाम्रो प्रमुख अतिथिको निमन्त्रणा स्वीकार गरेर आफ्नो कार्यव्यस्तताको बावजुद आजको यस हलमा उपस्थिति जनाइदिनु भएकोमा कृतज्ञता व्यक्त गर्दै प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुनका लागि सूचना तथा सञ्चार मन्त्रालयका मन्त्री माननीय डाक्टर विक्रम तिमल्सिनाज्यूलाई प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ सूचना तथा सञ्चार मन्त्रालयबाट हुनुहुन्छ सचिव श्री लक्ष्मी कुमारी बस्नेतज्यू, उहाँलाई विशिष्ट आतिथ्य ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। हाम्रो साथमा मन्त्रालयका पदाधिकारीहरू पनि उपस्थित हुनुभएको छ। यहाँलाई हामीले यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहे। सञ्चार तथा सूचना मन्त्रालय सहसचिव श्री सुभाष चन्द्र शिवागोटीज्यू, सूचना तथा सञ्चार मन्त्रालय सहसचिव श्री गौरव गिरीज्यू, सूचना तथा सञ्चार मन्त्रालय सहसचिव श्री उदय बहादुर राणा मगर। त्यसैगरी आज हाम्रो साथमा नेपाली चलचित्र क्षेत्रमा र नेपाली चलचित्र क्षेत्रलाई आत्मसात गर्दै धेरै योगदान पुर्याउनु भएको, धेरैजनाको आइडल पनि बन्न सफल हुनुहुने र धेरैजनालाई बाटो मार्गनिर्देशन गर्न सफल हुनुहुने अग्रज कलाकारहरू पनि हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। श्री हरिहर शर्माज्यू, श्री कृष्ण मल्लज्यू, श्री ज्ञानेन्द्र देउजा, श्री प्रेमराज महतज्यू, श्री वसुन्धरा भूषाज्यू, श्री अरुण गुप्तज्यू, श्री भुवन चन्दज्यू, श्री चैत्य देवीज्यू, श्री रमेश बुढाथोकीज्यू।
आसन ग्रहणको क्रम थोरै लामो छ, यहाँले धैर्य गरेर साथ दिनुहुन्छ भन्ने आशा लिएकी छु। अब भने चलचित्र विकास बोर्डका सदस्यहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। श्री राजु प्याकुरेल, श्री सन्तोष बाबु लोहनी, श्री वीरेन्द्र प्रसाद भट्ट, श्री गणेश प्रसाद सुवेदी, श्री राजेश कुमार थापा सदस्य सचिव। त्यसैगरी केन्द्रीय चलचित्र जाँच समितिका पदाधिकारीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। श्री मनोज पण्डितज्यू विज्ञ सदस्य, श्री राम आचार्य सुवेदीज्यू सदस्य, श्री दशरथ राम ओडज्यू सदस्य, श्री ममता बास्कोलाज्यू सदस्य सचिव। त्यसैगरी चलचित्र विकास बोर्डले नेपालभरिका चलचित्रहरूलाई एउटा अम्ब्रेला अर्गनाइजेसनको रूपमा काम गर्दै आइरहेको छ। विभिन्न सङ्घ संस्था हुनुहुन्छ चलचित्र क्षेत्रमा काम गर्ने र विभिन्न सङ्घ संस्थाले चलचित्रलाई उत्थान गर्नको लागि, अझ अगाडि बढाउनको लागि आफआफ्नो ठाउँबाट योगदान पुर्याइरहेको छ। यी सङ्घ संस्थाहरूलाई पनि हामी सम्झन चाहन्छौँ। नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष हुनुहुन्छ श्री उत्तम केसीज्यू। सबैजनालाई यथास्थानमा आसन ग्रहण गर्नुहुनका लागि विनम्र अनुरोध गर्दछु। नेपाल चलचित्र निर्माता सङ्घ श्री उदय सुब्बा अध्यक्षज्यू, नेपाल चलचित्र सङ्घ अध्यक्ष श्री नरेन्द्र महर्जनज्यू, नेपाल चलचित्र निर्देशक समाज श्री अरुण कुमार प्रधान, नेपाल चलचित्र प्राविधिक सङ्घ श्री पुष्कर लामा, नेपाल चलचित्र द्वन्द्व कलाकार सङ्घ श्री नारायण प्रधान अध्यक्षज्यू, नेपाल चलचित्र नृत्य सङ्घ अध्यक्ष श्री जनक बहादुर कार्की, नेपाल आदिवासी जनजाति चलचित्र महासङ्घ कार्यवाहक अध्यक्ष श्री भुइसल लामा, नेपाल चलचित्र पत्रकार सङ्घ श्री समीर बलामी, नेपाल मानव रहित विमान ड्रोन सङ्घ उडान श्री राजभाइ महर्जन सुवालज्यू, नेपालको एनिमेसन र भिएफएक्स कलाकार सङ्घ आह्वानका अध्यक्ष श्री विक्रम मानन्दरज्यू, सोसाइटी फर सिनेमाटोग्राफर अफ नेपालका अध्यक्ष श्री गौरी शङ्कर धोजूज्यू, audio visual society of Nepal AVSN का अध्यक्ष श्री विपिन स्थापितज्यू, नेपाल एआई फिल्म अलायन्स नाइफाका अध्यक्ष श्री कमल थापाज्यू। यहाँ सबैजनालाई यथास्थानमा आसन ग्रहण गरिदिनुहुनका लागि अनुरोध गर्दछौँ र साथै हाम्रो अग्रज कलाकार श्री रामप्रसाद खनालज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुहुनका लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद छ। र यहाँ उपस्थित हुनुभएका अन्य कलाकार, अतिथिवर्ग लगायत पत्रकार मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुहुनका लागि अनुरोध गर्दै अब भने हामी राष्ट्रगानबाट कार्यक्रमलाई अगाडि बढाउँछौँ। आजको कार्यक्रममा हाम्रो विभिन्न पक्षहरूलाई समेट्ने प्रयास गरिरहेका छौँ र छोटो मिठो बनाउने हाम्रो प्रयास पनि जारी नै छ। त्यसै कारणले ढिला नगरिकन यहाँ उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई, अग्रज कलाकारहरूलाई स्वागत गरिदिनु हुनका लागि स्वागत मन्तव्यसहित चलचित्र विकास बोर्डका सदस्य सचिव श्री राजेश कुमार थापाज्यूलाई मञ्चमा आइदिनको लागि अनुरोध गर्दछु।
चलचित्र विकास बोर्डको आजको यस वार्षिक उत्सव समारोहका सभापति तथा चलचित्र विकास बोर्डका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाज्यू, आजको यस कार्यक्रमका विशेष अतिथि सूचना तथा सञ्चार सचिव श्रीमान लक्ष्मी कुमारी बस्नेतज्यू, सूचना तथा सञ्चार मन्त्रालयका सहसचिव तथा चलचित्र जाँच समितिका अध्यक्ष श्री उदयबहादुर राणा मगरज्यू, चलचित्र विकास बोर्ड तथा चलचित्र जाँच समितिका पदाधिकारीज्यूहरू, माननीय मन्त्रीज्यूका सचिवालयका पदाधिकारीज्यूहरू, नेपाल सरकारका विभिन्न निकायबाट पाल्नुभएका पदाधिकारी तथा प्रमुखज्यूहरू, चलचित्र क्षेत्रका अग्रज व्यक्तित्वहरू, सम्मानित कलाकारज्यूहरू, निर्माता, निर्देशक, लेखक, प्रदर्शक, वितरक, प्राविधिक लगायत समस्त चलचित्रकर्मीज्यूहरू, चलचित्र क्षेत्रसँग सम्बन्धित सम्पूर्ण सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी तथा सम्पूर्ण कर्मचारी लगायत उपस्थित महानुभावहरू, चलचित्र क्षेत्रको विकास विस्तार र प्रवर्धनको लागि चलचित्रकर्मीहरूकै पवित्र प्रयास र ठुलो मेहनतबाट विक्रम सम्वत 2057 साल असार 16 गते स्थापना भएको चलचित्र विकास बोर्डको आज 26औं वार्षिकोत्सव समारोह हामी यहाँ मनाइरहेका छौँ। यहाँहरू सबैमा हार्दिक सम्मान, शुभकामना र न्यानो स्वागत अर्पण गर्न चाहन्छु। सबैमा नमस्कार। कला मानव सभ्यताको आत्मा हो र चलचित्र त्यसै आत्माको जीवन्त अभिव्यक्ति हो। यसले समयको कथा बोल्छ, समाजको प्रतिबिम्ब देखाउँछ, हाम्रो भाषा, संस्कृति र इतिहासलाई जीवन्त राख्नुको साथै राष्ट्रको पहिचानलाई विश्व सामु उजागर गर्ने सांस्कृतिक माध्यमको रूपमा यसले काम गर्छ। त्यसैले चलचित्र क्षेत्रको विकासलाई सृजनशील अर्थतन्त्र, सांस्कृतिक संरक्षण, रोजगारी सिर्जना, उद्यमशीलता विकास, पर्यटन प्रवर्धन र राष्ट्रिय छविसँग जोडेर हेर्नुपर्ने आवश्यकता अझ बढी महसुस गरिएको अवस्था छ। चलचित्र विकास बोर्ड स्थापनाको 26औं वसन्त पार गर्दै लाग्दा यस क्षेत्रमा थुप्रै उल्लेखनीय कार्यहरू भएका छन्। उदाहरणको रूपमा राष्ट्रिय चलचित्र नीति कार्यान्वयन, माननीय मन्त्रीज्यूको नेतृत्वमा संसदमा छलफलको क्रममा रहेको राष्ट्रिय चलचित्र विधेयक, राष्ट्रिय चलचित्र दिवसको घोषणा, नेपाली चलचित्रको ऐतिहासिक महत्त्व झल्काउन पहिलो नेपाली कथानक चलचित्र आमाको पोस्टरमा हुलाक टिकटको प्रकाशन, चलचित्र स्टुडियो निर्माणको प्रारम्भ, बक्स अफिस प्रणालीको कार्यान्वयन, मौलिक सांस्कृतिक र ऐतिहासिक चलचित्र निर्माणमा प्रोत्साहन, चलचित्रकर्मीको दक्षता अभिवृद्धि, प्रविधि मैत्री रूपान्तरण तथा अन्तर्राष्ट्रिय सहकार्य विस्तार लगायतका कामले चलचित्र क्षेत्रको गौरव बढाएको अनुभूति भएको छ। चलचित्र विकास बोर्ड चलचित्र क्षेत्रलाई व्यवस्थित, मर्यादित, प्रतिस्पर्धी, प्रविधि मैत्री र अन्तर्राष्ट्रिय स्तरमै सम्मानित उद्योगको रूपमा विकास गर्न नेपाल सरकारको नीति, सूचना तथा सञ्चार मन्त्रालयको मार्गनिर्देशन र चलचित्रकर्मीको अपेक्षाबीच प्रभावकारी सेतुको रूपमा आफ्नो भूमिका अझ सशक्त ढङ्गले निर्वाह गर्न प्रतिबद्ध छ। चलचित्र क्षेत्रको गुणस्तरीयता, व्यावसायिकता, डिजिटल प्रविधिको विस्तार, अन्तर्राष्ट्रिय लगानी तथा सहकार्यको अवसर, विश्वव्यापी प्रतिस्पर्धा, विश्वव्यापी बजार तथा वितरण प्रणाली जस्ता चुनौतीपूर्ण कार्यभार पूरा गर्न नेपाल सरकार तथा सरकारवाला सबै पक्षको सहयोग, सद्भाव, संरक्षणले थप टेवा पुग्ने विश्वास समेत चलचित्र विकास बोर्डले लिएको छ। अहिले नेपाली चलचित्र उद्योग नयाँ सम्भावनाको चरणमा उभिएको सन्दर्भमा यो समारोह संस्थाको स्थापना दिवस मनाउने कार्यक्रम मात्र नभई नेपाली चलचित्र उद्योगले तय गरेको यात्रा, हासिल गरेको उपलब्धि, भोगेको चुनौती र आगामी कार्यदिशाप्रतिको साझा प्रतिबद्धतालाई पुनः स्मरण गर्ने महत्त्वपूर्ण अवसर हुन सक्छ भन्ने अपेक्षा चलचित्र विकास बोर्डले लिएको छ। अन्त्यमा यस ऐतिहासिक समारोहमा प्रमुख अतिथिको रूपमा अमूल्य समय प्रदान गरी कार्यक्रमको गरिमा अभिवृद्धि गरिदिनु भएकोमा माननीय सूचना तथा सञ्चार मन्त्रीज्यू, श्रीमान सचिवज्यू, नेपाली चलचित्र एवं कला क्षेत्रका अग्रज धरोहरहरू, साथै सम्पूर्ण कलाकार, संस्था, सर्जक, सञ्चारकर्मी र सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूलाई चलचित्र विकास बोर्डको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। चलचित्र विकास बोर्डको 26औं वार्षिक उत्सवको अवसरमा पुरस्कृत र सम्मानित हुनुहुने चलचित्रकर्मी र चलचित्रकर्मी परिचय पत्र प्राप्त गर्नुहुने अग्रज चलचित्रकर्मीहरूलाई हार्दिक बधाई तथा शुभकामना दिँदै बोर्डको स्थापना, विकास, प्रवर्धन र समग्र चलचित्र क्षेत्रको विकासमा योगदान पुर्याउने सम्पूर्ण अग्रज व्यक्तित्वहरूप्रति चलचित्र विकास बोर्डको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सबैमा हार्दिक स्वागत र नमस्कार।
धन्यवाद छ सर। अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा एउटा समुद्घाटन कार्यक्रम गर्न गइरहेका छौँ। सिनेपा, सायद यो एपको बारेमा धेरैजनाले सुन्नु पनि भएको छ होला, यदि छैन भने पनि आजको यस कार्यक्रमबाट पक्कै पनि यहाँले थाहा पाउनुहुनेछ। पहिले सिनेपा एपमा अथवा सिनेपाबाट चाहिँ बक्स अफिसमा के कस्तो खालको गतिविधि भइरहेको छ त नेपाली चलचित्रको भन्ने कुरा थाहा पाइन्थ्यो भने अबबाट चाहिँ 33वटा सेवा थप गरेर 34वटा सेवा हामीले यस एपबाट दिन सक्छौँ र यस एपलाई फुल भर्जन एपको रूपमा चाहिँ अब भने चाहिँ नेपाल चलचित्र विकास बोर्डले लिएर आएको छ र यस सिनेपा एपको उद्घाटन आजको यस कार्यक्रमबाट गर्न गइरहेका छौँ र यस सुकार्य गरिदिनु हुनको लागि चाहिँ सूचना तथा सञ्चार मन्त्री हाम्रो आजको माननीय प्रमुख अतिथिज्यूलाई चाहिँ रिमोट अन गरेर यसलाई समुद्घाटन गरिदिनु हुनको लागि विशेष अनुरोध गर्दछु। अब एक होइन, दुई होइन, 34वटा सेवा सुविधा लिन सकिन्छ र यस सिनेपा एपलाई यो स्तरसम्म लिएर आउनुको लागि थुप्रै व्यक्तित्वहरूको हात रहेको छ। सम्पादकज्यू हुनुहुन्छ कमल सुवेदीज्यू, यहाँलाई यथास्थानमा उठिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। चलचित्र विकास बोर्डले कैयौँ वर्ष, अब आज हामी 26औं वार्षिक उत्सवमा छौँ र कैयौँ कर्मचारीहरूले यस चलचित्र विकास बोर्डलाई आजको ठाउँसम्म, आजको स्थानसम्म लिएर आउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ र आज यसै मञ्चबाट अब सबैजनालाई त मिल्दैन, कर्मचारी पुरस्कार तथा सम्मान पनि प्रदान गर्न गइरहेका छौँ। दुईजना इमान्दार व्यक्तित्व जसले चाहिँ निरन्तर रूपमा काम गरिरहनु भएको छ चलचित्र क्षेत्रको लागि र चलचित्र विकास बोर्डको लागि। क्रमबद्ध रूपमा म नाम लिनेछु। प्रमुख अतिथिज्यू, हाम्रो विशिष्ट अतिथिज्यू र सभा अध्यक्षज्यूले उहाँलाई सम्मान प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहे। नासु श्री जागेश्वर नेपालीज्यू कृपया मञ्चमा आइदिनुहोला। निरन्तर उहाँले चलचित्र विकास बोर्डलाई दिनुभएको समय, उहाँले आफ्नो सिप, आफ्नो ज्ञानबाट पुर्याउनु भएको योगदानको कदर गर्दै इम्प्लोइ अफ the इयरको रूपमा अथवा कर्मचारी पुरस्कार र सम्मान आज यस मञ्चबाट उहाँलाई पुरस्कार दिन गइरहेको छ। धेरै धेरै बधाई छ जागेश्वर नेपालीज्यू।
र आउँदो दिनमा पनि उहाँको कार्यकाल सफलतापूर्वक अगाडि बढोस् र अझै शिखरमा अगाडि बढ्नुहोला भन्ने शुभकामना पनि रहेको छ। त्यसै गरी अर्का कर्मचारी हुनुहुन्छ श्री त्रिलोचन थापा खरिदारज्यू, उहाँलाई पनि मञ्चमा आएर आफ्नो पुरस्कार र सम्मान ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। One of the dedicated person. र उहाँहरूले पुरस्कार पाउँदै गर्दाखेरि चलचित्र विकास बोर्डमा कार्यरत अन्य कर्मचारीले गर्नु भएन भन्नु खोजेको होइन, त्यसमध्येबाट एउटा हौसला, एउटा उत्साहको रूपमा उहाँहरूलाई चाहिँ यो इम्प्लोइ अफ the इयरको रूपमा उहाँहरूको कामलाई, उहाँको हरेक एक्टिभिटिजहरूलाई हेरेर प्रदान गरिएको हो। अन्य कर्मचारीहरूको पनि चलचित्र विकास बोर्डमा उत्तिकै महत्त्व रहेको छ, उहाँहरूको पनि कामको कदर गरिन्छ। त्रिलोचन थापाजीलाई पनि धेरै धेरै बधाई छ, शुभकामना छ र आउँदा दिनमा तपाईँको अझ उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ। कङ्ग्रेचुलेसन्स। हाम्रो फोटो भइसकेको हो। ए ओके, बद्रीजी हुनुहुन्छ फोटोग्राफरको रूपमा उहाँ। ओके, यो कुरालाई हामी अगाडि बढाउँ है त। सो अब भने चाहिँ हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। चलचित्र विकास बोर्डले हरेक वर्ष नै नेपाली चलचित्रलाई अझ अगाडि बढाउनको लागि विभिन्न व्यक्तित्वहरूबाट, विभिन्न सङ्घ संस्थाबाट स्टोरीहरू, कथाहरू माग गर्ने गरेको छ र माग गरिएका कथाहरू मध्येबाट तीन उत्कृष्ट कथालाई चाहिँ एउटा साथ सहयोगको रूपमा पनि केही पुरस्कारहरू दिने गरेको छ र तीमध्ये चाहिँ स्टोरी ब्याङ्कबाट छनौट भएका चलचित्रहरूमध्ये चाहिँ सुरिलो रुखलाई आर्थिक सहयोगको रूपमा रकम नगद रु 4 लाख चाहिँ हस्तान्तरण गर्ने आजको यस मञ्चबाट यो कार्यक्रम रहेको छ। निर्माण सङ्घ सिमल सिनेमा प्राली रहेको छ निर्माण संस्था। त्यसै गरी श्री प्रेम प्रसाद अधिकारीज्यू यस चलचित्रको निर्माता हुनुहुन्छ भने लेखक र निर्देशक हुनुहुन्छ श्री निराकार भक्तराजज्यू। कृपया मञ्चमा आइदिनुहोला। सुरिलो रुखलाई मञ्चमा आइदिनु हुनको लागि विनम्र आग्रह गर्दछु। धेरै धेरै बधाई छ सुरिलो रुखलाई र तपाईँहरूको चलचित्रको लागि शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। यसै बीचमा यस आजको हाम्रो यस हलमा उपस्थित हुनुभएको हाम्रो आदरणीय अग्रज कलाकार अशोक शर्माजीलाई पनि देखिरहेकी छु। त्यसै गरी रविन्द्र खड्काजी पनि आउनुभएको छ, उहाँलाई पनि हामी स्मरण गर्न चाहन्छौँ। One of the senior artist हुनुहुन्छ मोहन निरौला, उहाँलाई पनि कार्यक्रममा हामी स्वागत गर्न चाहन्छौँ। शर्मिला मल्लजीको त हामी चलचित्र हेरेरै हुर्क्यौँ, कार्यक्रममा स्वागत छ यहाँलाई पनि। त्यसै गरी एनबी महर्जनजीलाई पनि हामी स्वागत गर्न चाहन्छौँ र उहाँको गीतमा धेरैजना हामी झुमेका छौँ। आदरणीय गायिका देविका वन्दनाजीलाई पनि कार्यक्रममा स्वागत छ। अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र कार्यक्रमलाई अगाडि बढाउने क्रममा पुस्तक विमोचनको कार्यक्रम रहेको छ। चलचित्र विकास बोर्डको आर्थिक गतिविधि, चलचित्र विकास बोर्डले के कस्ता खालका कार्यहरू अगाडि बढाइरहेको छ, आर्थिक वर्ष 82-83 को एउटा गतिविधि समेटेर चाहिँ वार्षिक बोर्डको वार्षिक गतिविधि पुस्तक रहेको छ। यो विमोचन गरिदिनु हुनका लागि मन्त्रीज्यू र सचिवज्यूलाई विनम्र अनुरोध गर्न चाहे। अहिले भने माननीय ज्यू सचिवज्यूको हातमा चाहिँ सिनेमाको पुस्तक विमोचन भइरहेको छ। This is another history making. सिनेमाको पुस्तक भनिसकेपछि हामीले नर्मली सिनेमासँग रिलेटेड कुराहरू छापिएको छ भन्ने बुझ्न सक्छौँ, तर यो चाहिँ अध्ययन पुस्तकको रूपमा लिन सकिन्छ। यो जर्नल हो, नेपाली चलचित्रसँग सम्बन्धित विभिन्न कुराहरू समेटेर बनाइएको पुस्तक हो र साथसाथै यस पश्चात चाहिँ बोर्डको गतिविधि, वार्षिक गतिविधि समेटेको अर्को एउटा पुस्तक आउँदैछ, जुन अलि अगाडि आउनु पर्थ्यो, पछाडि आयो, नो वरिज। सो वार्षिक गतिविधि यस पुस्तकमा चाहिँ नेपाल चलचित्र विकास बोर्डको वर्षभरि 82-83 सालमा भएको आर्थिक गतिविधि कार्यहरू सबैको चाहिँ कामको कुराहरू अथवा भनौँ न कार्यका गतिविधिहरू सम्पूर्ण रूपमा चाहिँ समेटिएको छ। धेरै धेरै धन्यवाद छ। अब पनि हामी कार्यक्रमको एउटा यस्तो महत्त्वपूर्ण क्षणमा आइपुगिसकेका छौँ जुन सबैजनाको लागि चासोको विषय हो। चलचित्र क्षेत्रमा काम गरिसकेपछि त यो त झन् चासोको विषय भन्दाखेरि फरक पर्दैन। चलचित्रले समाजको कथा वस्तु बोकेको हुन्छ, यो हामी सबैजनालाई थाहा भएको कुरा हो। तर एउटा चलचित्र व्यवसायिक रूपमा पनि सफल हुन उत्तिकै जरुरी छ भन्ने प्राय सबैजनाको सोच पनि हुन्छ। निर्माता, निर्देशक कुनै पनि चलचित्र बनाउँदाखेरि त्यो सफल होस् भन्ने आशा सबैलाई हुन्छ। र अब भने हामी यस कार्यक्रमबाट हालसम्म व्यावसायिक रूपमा सफल 31वटा ब्लकबस्टर चलचित्रहरूको नामावली चाहिँ यहाँ उद्घोष गर्न गइरहेका छौँ। र पहिले गएको आर्थिक वर्षमा यो 25वटा थियो भने यो आर्थिक वर्षबाट चाहिँ 6वटा थपिएर 31वटा बन्न सफल भएको छ। र 31वटा चलचित्र किन त भन्ने कुरा पनि हुन सक्छ। बोर्डको स्थापना पश्चात अर्थात् 26 वर्ष यता चाहिँ 7 करोड भन्दा माथि सर्वाधिक कमाई गर्न सफल 31वटा नेपाली चलचित्रको कलेक्सनको आधारमा चाहिँ आज यो नाम हामीले यहाँ प्रस्तुत गर्न गइरहेका छौँ र म क्रमबद्ध रूपमा नाम भन्नेछु। यो भनेको एउटा आर्थिक वर्षमा मात्र होइन, अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा जति पनि चलचित्रहरू बनेका छन् ती मध्येबाट चाहिँ 7 करोड माथि कमाउन सफल चलचित्र कुन कुन रहेका छन्, 31वटा चलचित्रको नाम रहेको छ। सर्वप्रथम रहेको छ चलचित्र आगो, जुन 2058 मा रिलिज भएको थियो। रोदी चलचित्र निर्माण प्रालीले यसलाई
31 नम्बरमा आगो फलानु फिल्म भन्ने बुझिहाल। नम्बर भन्ने 31मा परेको छ आगो फलानु फिल्मको नि, यति मात्रै के।
ओके, सो यहाँ हाम्रो सल्लाह भए अनुसार चाहिँ हामीले चलचित्रको नाम भनौँ अनि चलचित्रले कति कमायो भन्ने जान्न मन छ कि छैन हाम्रो दर्शक दीर्घमा बस्नुभएका आदरणीय अतिथिहरूलाई? छ कि छैन? छैन भन्नुहुन्छ भने म भन्दिनँ नम्बर। ओके, स्क्रिनमा पनि देखिरहेको छ। 31 नम्बरमा रहेको छ रोदी चलचित्र निर्माण प्रणालीबाट निर्मित भएको चलचित्र आगो, 7 करोड 20 लाख, यहाँले स्क्रिनमा देखिराख्नु भएको छ होला सायद। त्यसै गरी नम्बर 30मा रहेको छ टुकी आर्ट्स प्रणालीको प्रस्तुति पशुपति प्रसाद 2 भस्मे डन। भस्मे डनलाई मैले अगाडि देखि पनि रहेको छु। 7 करोड 32 लाख 20,711.25 उहाँहरूको ग्रस इन्कम रहेको छ। त्यसै गरी नम्बर 29मा रहेको छ ब्ल्याक हर्स पिक्चर्स प्रणालीको प्रस्तुति कबड्डी, 7 करोड 34 लाख 95,250 उहाँहरूले कमाउन सफल हुनुभएको छ यो टिमले। र नम्बर 28मा रहेको छ महापुरुष पोस्ट सटकोरा आर्ट्स प्रणालीले यस फिल्मको निर्माण गरेको हो। 7 करोड 35 लाख 79,885 कमाउन सफल भएको छ। बिस्तारै अङ्क बढ्दैछ। त्यसै गरी नम्बर 27मा रहेको छ किङ डट कम नेटवर्क प्रणालीको प्रस्तुति पूजा सार्की। यस चलचित्रले कमाउन सफल भएको थियो 7 करोड 38 लाख 23,187।
त्यसै गरी रहेको छ नम्बर 26मा बाँसुरी प्रोडक्सन प्रालीको मुभी कबड्डी कबड्डी कबड्डी। अर्को 7 करोड, 7 करोड 59 लाख 50,692 कमाउन सफल भएको छ यो मुभीले भने। नम्बर 25मा रहेको छ आशुसेन फिल्म्स प्रोडक्सन प्रालीको प्रेम गीत 3 र यस चलचित्रले कमाउन सफल भएको छ 7 करोड 83 लाख 8,081 रुपिस। अहिलेसम्म हामी सबैजना 7 करोडकै लाइनमा छौँ। 24को कुरा गरौँ। नम्बर 24मा पर्न सफल भएको छ आमा सरस्वती मुभिज प्रालीको प्रस्तुति छक्का पन्जा 3 र यस चलचित्रले कमाउन सफल भएको छ 7 करोड 86 लाख 8,081। त्यसै गरी हामी अगाडि बढ्दैछौँ, माथि चढ्दैछौँ। नारायण एन्टरटेनमेन्ट प्रालीले को प्रस्तुति परदेशी 2 रहेको छ नम्बर 23मा। यस चलचित्रले कमाउन सफल भएको छ 7 करोड 92 लाख 68,240। अब बल्ल चाहिँ अलिकति ताली आयो है, सबैजनाले तालीले चाहिँ साथ दिनु हुनको लागि अनुरोध गर्दछु, किनभने 7 करोड नेपाली चलचित्र व्यवसायिक क्षेत्रमा कमाउन त्यति सजिलो त छैन नि, यसलाई हामी कदर पनि गरौँ। अब 7 करोडबाट हामी लागौँ 8 करोडतिर। सो 22, नम्बर 22मा पर्न सफल भएको छ मुनलभ इन्टरटेनमेन्ट प्रालीको चलचित्र अन्जिला, 8 करोड 83 लाख 49,000 59,854 कमाउन सफल भएको छ। कता कता मैले बाहिर बजेट भाषण दिइरहेको छु कि जस्तो पनि लागिरहेको छ, धेरैवटा अङ्क है। ओके, नम्बर 21मा पर्न सफल भएको छ सिनेमा आर्ट्स प्रालीको दिमाग खराब, 8 करोड 98 लाख 6,907 कमाइरहेको छ भने अब हामी प्रवेश गर्दैछौँ टप 20मा। सो टप 20मा रहेको छ प्रिन्सेस मुभिजको लुट 2। यो मुभीले कमाउन सफल भएको छ 9 करोड एन्ड 21 लाख। त्यसै गरी नम्बर 19मा रहेको छ सबकोर आर्ट्स प्राली फेरि पनि र मुभी रहेको छ, यो हालसालै रिलिज भएको मुभी हो लाली बजार। अहिलेसम्मको कमाइरहेको छ अथवा बक्स अफिस कलेक्सन रहेको छ 9 करोड 31 लाख 77,000। Moving on, number 18, Rohit Adhikari films प्रालीको प्रस्तुति रहेको छ छ माया छपक्कै। यस मुभीले अहिलेसम्म कमाउन सफल भएको छ अथवा कलेक्सन रहेको छ 9 करोड 92 लाख 87,139। त्यसै गरी केकी अधिकारी फिल्म्स प्रालीको मुभी बोक्सीको घर 17मा पर्न सफल भएको छ। यस फिल्मको बक्स अफिस कलेक्सन रहेको छ 10 करोड 10 करोड 10 लाख 20,917। अब हामी अङ्कमा बढ्दैछौँ, अझ माथि चढ्दैछौँ। आर्ट मान्जो नेपाल प्राइभेट लिमिटेडको प्रस्तुति उनको स्वेटर नम्बर 15मा पर्न सफल भएको छ with 10 crore 62 lakh 12,794 box office collection. त्यसै गरी नम्बर 14मा रहेको छ अन्याय फिल्म्स प्रालीको प्रस्तुति जेरी अन टप। जेरी अन टपले कलेक्सन गर्न सफल भएको छ 12 करोड 28 लाख 84,000। Moving on, number 13मा रहेको छ महासंसारको प्रस्तुति शत्रु गते। Well, यस मुभीको कलेक्सन रहेको छ 12 करोड 65 लाख 82,135। 12मा रहेको छ, नम्बर 12मा रहेको छ आर्य एन्टरटेनमेन्ट प्रालीको आबाट आमा। वेल, यो मुभीको कलेक्सन रहेको छ 13 करोड 20 लाख 39,540। त्यसै गरी नम्बर 11मा रहेको छ आमा सरस्वती मुभिज प्रालीको मुभी छक्का पन्जा 2। यो मुभीले कमाउन सफल भएको छ 14 करोड, 14 करोड 75 लाख 50,254। Well, number 10, अब टप 10को लिस्ट तपाईँहरूमा माझ राख्न गइरहेको छु। नेपाल मुभिज प्राइभेट लिमिटेडको मुभी कोहिनूर रहेको छ नम्बर 10मा। कुनै समयमा धेरै सुनिएको गीत मध्येको मुभी पनि पर्छ, धेरै चलेका गीतहरू पनि रहेका छन् यो चलचित्रको। बक्स अफिस कलेक्सन रहेको छ 14 करोड 75 लाख 50,254।
त्यसै गरी नम्बर 9 मा रहेको छ फेरि पनि आमा सरस्वती मुभिज प्रालीको मुभी छक्का पन्जा 5 कलेक्सन रहेको छ। अब हामी 15 करोडमा लाग्दैछौँ। सो बढ्दैछ। So 15 crore 20 lakh 36,883 total collection रहेको छ छक्का पन्जा 5 को। छक्का पन्जा 3, छक्का पन्जा 2 र छक्का पन्जा 5 दुईटै टप 31 लिस्टमा पर्न सफल भएको छ। त्यसै गरी सटकोर आर्ट्स प्रालीको महाजात्रा पर्न सफल भएको छ नम्बर 8 मा with 15 crore 37 lakh 99,614 box office collection. र फेरि पनि अर्को मुभी आएको छ जुन हामीले अघि नाम सुनिरहेको हो। नम्बर 7 मा रहेको छ आमा सरस्वती मुभिज प्रालीको छक्का पन्जा 1। छक्का पन्जा सबै छिर्न आँटे जस्तो छ। सो छक्का पन्जाले चार चारवटा सिरिजको मुभिज आफ्नो टप 31 लिस्टमा अबोभ 7 करोड्सको कमाइमा पार्न सफल भएको छ with 16 crore 10 lakh 22,350 box office collection. त्यस पछाडि रहेको छ नम्बर 6 मा बाँसुरी फिल्म्स प्रोडक्सन प्रालीको मुभी जारी। अब हामी 16बाट लागौँ 17तर्फ। 17 crore 84 lakh 1,459 collection रहेको छ जुन तपाईँले स्क्रिनमा पनि देख्न सक्नुभएको छ। अब पनि हामी टप 5 मा पुगेका छौँ। टप 5 मा नम्बर 5 मा कुन होला? एनी गेस? कस तपाईँहरूले गेस गर्न सक्नुहुन्छ? प्राण, पराण, चार, चार, छक्का पन्जा 4। नो डाउट सरले एकदम राइट गेस गर्नुभएको छ। आमा सरस्वती मुभिज प्रालीको छक्का पन्जा 4 रहेको छ टप 5 मा with 17 crore 56 lakh 2,611 gross box office collection. त्यसै गरी अब आदरणीय हाम्रो कलाकार भनिसकिसकेपछि त मैले हजुरको कुरालाई पनि टाल्न भएन, एक स्टेप माथि परान रहेको छ। बाइस्कोप सिनेमा प्रालीको प्रडक्सन रहेको छ परान with 17 crore 76 lakh 35,910 box office collection. Number 4 पछाडि अब पालो भएको छ नम्बर 3 को। हामी माथि माथि चढ्दैछौँ। विराज भट्ट फिल्म्स प्रालीको मुभी परेको छ, कुन होला? पक्कै पनि बाह्र गाउँ हो। विथ 17बाट हामी 18मा जाउँ, नजाउँ, 19मा जाउँ। 19 crore 92 lakh 77,763 यो मुभीको टोटल बक्स अफिस कलेक्सन रहेको छ। अब हामी पुग्दैछौँ नम्बर 2मा। नम्बर 2मा बाँसुरी फिल्म्स प्रोडक्सन प्रालीको मुभी रहेको छ and the movie is Kabaddi 4। So यो मुभीको ग्रस कलेक्सन अथवा भनौँ न टोटल कुल व्यापार कलेक्सन रहेको छ 21 crore 40 lakh 75,210। अब भने हामी नम्बर 1 मुभीको टप 1मा पर्न सक्ने मुभीको नाम भन्न गइरहेका छौँ। एनी गेस के छ? नम्बर 1 को नाम अलिकति लाउडली लिनु पर्यो, कुन होला? सारङ्गी। सारङ्गी, of course, this is none other than पूर्ण बहादुरको सारङ्गी। सेभेन सिज इन्टरनेसनल प्राइभेट लिमिटेडको निर्माणमा रहेको मुभी पूर्ण बहादुर सारङ्गी नम्बर 1मा रहेको छ with huge difference. Gross collection रहेको छ 46 crore 87 lakh 41,497। So पूर्ण बहादुरको सारङ्गी टिमलाई धेरै धेरै बधाई छ। साथै टप 31मा पर्न सफल हुने सम्पूर्ण नेपाली चलचित्रलाई इतिहास एउटा एउटा चलचित्रले कोर्दै आएको छ। सबैजनालाई धेरै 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 शुभकामना र आउँदो दिनमा अझ यो ग्रस कलेक्सन बढ्दै जाओस्, अझ नेपाली चलचित्र मुभी इन्डस्ट्रीको एउटा व्यावसायिक कमर्सियल पोइन्ट पनि राम्रो हुँदै जाओस् भन्ने हाम्रो शुभकामना पनि रहेको छ। So to all this movie and also 31 लिस्टमा पर्न सफल जुन जुन चलचित्र भएको छैन उहाँहरूको पनि हामी योगदानको कदर गर्छौँ। सो नेपाली चलचित्र क्षेत्रमा आजसम्मको दिनमा सम्पूर्ण चलचित्रलाई चाहिँ धेरै धेरै शुभकामना भन्दै अब हामी कार्यक्रमलाई अगाडि बढाउँ। अब भने हामी सम्मानको कार्यक्रमतर्फ अगाडि पुगेका छौँ र राष्ट्रिय चलचित्र पुरस्कार निर्णायक समिति प्रमाणपत्र एउटा वितरण कार्यक्रम रहेको छ। प्रमाणपत्र र बोर्डको तर्फबाट रहेको छ। निर्णायक समिति भन्नाले 2081 सालमा राष्ट्रिय चलचित्र पुरस्कार प्रदान गरिन्छ जुन राष्ट्रपतिको हातबाट, उहाँहरूलाई पुरस्कार दिने क्रममा जुन जुन पदाधिकारी अथवा जुन जुन विभिन्न अवार्ड पाउनु भएको थियो उहाँहरूलाई चाहिँ छनौट गर्ने प्रक्रियामा निर्णय मण्डलमा रहनुभएका समितिहरूलाई सम्मान गर्न गइरहेका छौँ। 2081 साल निर्णायक समितिमा हुनुभएका व्यक्तित्वहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। प्रमुख अतिथिज्यू, त्यसै गरी हाम्रो विशिष्ट अतिथिज्यूलाई म पुरस्कार प्रदान गरिदिनुको लागि अनुरोध गर्दछु। संयोजक निर्णायक समिति 2081 को संयोजक हुनुहुन्छ श्री रमेश बुढाथोकीज्यू, कृपया स्टेजमा आइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी सदस्यहरूलाई पनि आजको यस मञ्चमा हामीहरूले बोलाउन चाह्यौँ। श्री करुण थापाज्यू, श्री एमबी महर्जनज्यू, श्री दिपेन्द्र के खनाल, श्री सुचित्रा श्रेष्ठज्यू। 2081 साल राष्ट्रिय चलचित्र पुरस्कारको निर्णय समितिमा उहाँहरू अब्बल रूपमा अगाडि सर्नु भएको थियो, बढ्नु भएको थियो र यहाँ उपस्थित मञ्चमा सम्पूर्ण अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। चलचित्रको क्षेत्रमा उहाँहरूले पुर्याउनु भएको योगदान हामी सबै कदर गर्छौँ। मैले सबैजनाको समग्र रूपमा नै धन्यवाद दिएँ। निर्णायक समिति 2081 राष्ट्रिय चलचित्र पुरस्कारको निर्णायक समितिका आदरणीय व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद छ। अब पनि हामी राष्ट्रिय चलचित्र पुरस्कार निर्णायक समिति 2082 का निर्णायक समिति सदस्यहरूलाई पनि पुरस्कृत गर्न गइरहेका छौँ। कृपया मञ्चमा आइदिनुको लागि हामी विनम्र अनुरोध गर्दछौँ। संयोजक हुनुहुन्छ श्री हरिहर शर्मा सरज्यू, यहाँलाई मञ्चमा आइदिनुको लागि विनम्र अनुरोध गर्दछु। आदरणीय हरिहरज्यू, नेपाली चलचित्र क्षेत्रमा उहाँको ठुलो योगदान रहेको छ कलाकारिताको हिसाबमा। We are so grateful to have you on the stage. त्यसै गरी निर्णायक समिति 2082 का सदस्यहरू श्री अरुण गुप्तज्यू, त्यसै गरी श्री करुण थापाज्यू, श्री सरिता गिरीज्यू, श्री मिलन चाम्साज्यू, उहाँलाई पनि स्टेजमा आइदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहे। निर्णायक मण्डल अथवा निर्णायक समितिको पदमा बसेर निर्णय गर्नु त्यति साह्रो छैन, हामी सबैजनाले बुझेका कुरा हो। र निर्णय बन्नको लागि जुन स्थानमा उहाँहरू पुग्नु भएको छ, उहाँहरूको योगदान, लामो समयदेखिको उहाँहरूको एउटा निरन्तर प्रयास, निरन्तर यो क्षेत्र, यो कलाकारिता क्षेत्रप्रतिको समर्पणले गर्दाखेरि निर्णायकको रूपमा उहाँहरूलाई हामीले पाउन सफल भएका हौँ। र राष्ट्रिय चलचित्र पुरस्कारको 81 र 82 मा उहाँले पुर्याउनु भएको योगदानप्रति हामी कदर व्यक्त गर्दछौँ। त्यसै गरी राष्ट्रिय चलचित्र पुरस्कार 2082 प्राप्त गर्नुहुने विशेष योगदान सम्मान प्रदान गर्न गइरहेका छौँ श्री रोहित रुम्बाजी, उहाँ निर्माता कलाकार हुनुहुन्छ, कृपया मञ्चमा आइदिनुहोला। यो राष्ट्रिय चलचित्र पुरस्कार 2082 मा लिनको लागि उहाँ छुट्नु भएको थियो र आज यही चाहिँ मञ्चबाट हामीले उहाँलाई पुरस्कार प्रदान गर्न गइरहेका छौँ।
त्यसै गरी सामाजिक रूपान्तरण पुरस्कार 2082 प्राप्त गर्नुभएको छ स्वर्गीय ध्वनि गायिका श्री अन्जु पन्तज्यू, कृपया मञ्चमा आइदिनुहोला। र मैले भर्खरै पाएको जानकारी अनुसार उहाँको छोरी पारितोषिका पन्तज्यू हुनुहुन्छ, कृपया उहाँलाई स्टेजमा आएर आफ्नो आमाको यो सम्मान ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। एन्ड ह्याप्पी टु से पारितोषिकाजी अब चाँडै नै नेपाली चलचित्र क्षेत्रमा पनि प्रवेश गर्दै हुनुहुन्छ। निर्माता तथा कलाकार श्री रोहित रुम्बाज्यू अहिले हाम्रो साथमा हुनुहुन्छ। राष्ट्रिय चलचित्र पुरस्कार 2082 अन्तर्गत विशेष योगदान सम्मान प्रदान प्राप्त गर्नुभएकोमा यहाँलाई धेरै धेरै बधाई पनि छ र आउँदो दिनमा यहाँको शुभ कार्यकालको पनि शुभकामना हामी व्यक्त गर्दछौँ। त्यसै गरी अब भने मैले पारितोषिका पन्तज्यू, अन्जु पन्तज्यूको छोरी जो नेपाली चलचित्र क्षेत्रमा बिस्तारै प्रवेश गर्दै हुनुहुन्छ, उहाँलाई यस स्टेजमा बोलाउन चाहे। राष्ट्रिय चलचित्र पुरस्कार 2082 सामाजिक रूपान्तरण पुरस्कार 2082 प्राप्त गर्नुभएको छ गायिका श्री अन्जु पन्तज्यूले। उहाँको अनुपस्थितिमा उहाँको छोरीले यो पुरस्कार लिँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ र धेरै धेरै शुभकामना पनि। अब भने हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। नेपाली चलचित्र क्षेत्रमा आबद्ध व्यक्तित्वहरू चलचित्रमा मात्र सीमित छैनन् भन्ने यो कुराले पुष्टि गर्छ। 25 वर्षभित्र विश्वको सर्वोच्च शिखर सगरमाथा सफल आरोहण गरेका चलचित्रकर्मीलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र म क्रमबद्ध रूपमा यहाँको नाम लिँदै जानेछु। कृपया मञ्चमा आएर सम्मान ग्रहण गरिदिनुहोला। सर्वप्रथम हाम्रो साथमा हुनुहुन्छ अभिनेत्री श्री निशा अधिकारीज्यू। चलचित्रमा मात्र सीमित नभएर सगरमाथाको शिखरसम्म पुगेर आउनुभएको छ। यहाँलाई मञ्चमा आएर आजको यो 26औं वार्षिक उत्सवको क्रममा यो सम्मान ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। We are so glad to have you, ma'am. चलचित्रको क्षेत्रमा पनि पाइला पाइला गर्दै उहाँले शिखर चढ्नु भएको छ। उहाँको अभिनय कलाको बारेमा हामी सबैजनालाई थाहा भएकै हो र सगरमाथाको शिखर पनि चुमेर आउनुभएको कलाकार निशा अधिकारीज्यूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी मैले फेरि पनि अर्को अभिनेतालाई निम्ताउन चाहे, श्री अर्जुन कार्कीज्यू, कृपया मञ्चमा आइदिनुहोला। निशा म्याम, हामी यही बसौँ, पाँचजनाको ग्रुप फोटो लिन्छौँ। Thank you so much, ma'am. र फेरि पनि मैले अर्को नाम यहाँ लिन चाहेँ। मलाई अलिकति कार्यक्रम अलिक चाँडो अगाडि बढाउनु भन्नुभएको कारणले गर्दा मैले पनि हतार गर्न चाहेँ। अभिनेत्री हुनुहुन्छ र अहिले उहाँलाई उहाँको नृत्यबाट पनि धेरैजनाले चिन्ने गरेका छौँ। श्री कविता नेपालीज्यू, कृपया स्टेजमा आइदिनु होला। Very beautiful and talented lady out there and very bold and strong as well. सगरमाथाको शिखरसम्म पुगेर उहाँले जुन तरिकाले नेपाली चलचित्र क्षेत्रलाई पनि एउटा भनौँ न छुट्टै आयाम दिनुभएको छ, उहाँलाई पनि यो कार्यको लागि धेरै धेरै शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। We are so glad to have you, ma'am. A very bold and beautiful lady, Miss Kavita नेपालीजी हुनुहुन्छ हाम्रो साथमा। त्यसै गरी यस मञ्चमा मैले फेरि पनि अर्को नाम लिन चाहे, अभिनेत्री श्री रोजिता बुद्धाचार्यजी हुनुहुन्छ। उहाँ अहिले हाम्रो साथमा हुनुहुन्न, त्यसै कारणले गर्दाखेरि उहाँको श्रीमान श्री फुर्बा तेन्जिङ शेर्पाज्यूलाई म मञ्चमा आएर उहाँको सम्मान ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। फुर्बा तामाङ तेन्जिङ शेर्पाजी हाम्रो मञ्चमा आउँदै हुनुहुन्छ हँसिलो अनुहारको साथमा। उहाँको श्रीमतीको यो सम्मान उहाँ ग्रहण गर्दै हुनुहुन्छ। तर यही विषय मैले जोड्न चाहेँ, फुर्बा आफै पनि 9-9 पटक सगरमाथा आरोहण गर्ने व्यक्तिको रूपमा हुनुहुन्छ।
So glad परिवारै नेपालको सगरमाथालाई विश्वमा चिनाउने क्रममा हुनुहुन्छ र साथसाथै उहाँको परिवारका सदस्य सातैजना दाजुभाइ पनि सगरमाथा आरोहणमा अग्रपंक्तिमा हुनुहुन्छ। Congratulations Phurbaji and congratulation on behalf of your wife as well, Rojita Buddhacharyaज्यू। अभिनेत्री अनि अभिनेतामा मात्र सीमित छैन है पर्वतारोहण गर्नेको लिस्ट। अब हाम्रो साथमा आउँदै हुनुहुन्छ मेकअप आर्टिस्ट श्री निलम पौडेलज्यू। उहाँलाई पनि स्टेजमा आइदिनु हुनको लागि मैले विनम्र अनुरोध गर्न चाहेँ। And I'm so proud to say that हुन त अब सगरमाथा आरोहण महिला पुरुष दुवैजनाले गरिरहनु भएको हुन्छ, तर आजको यो मञ्चमा हेर्दा चाहिँ महिला होइन, लेडिज पावर चाहिँ अलिकति बढी देखिन्छ। We are so glad. चलचित्र विकास बोर्डको 26औं वार्षिक उत्सव मनाउँदै गर्दाखेरि 25 वर्षसम्म सगरमाथाको शिखर सफलतापूर्वक आरोहण गरेर फर्कनुभएका व्यक्तित्वहरूलाई हामीले सम्मान गरिरहेका छौँ। अभिनेत्री श्री निशा अधिकारीज्यू, त्यसै गरी अभिनेता श्री अर्जुन कार्कीज्यू, अभिनेत्री श्री कविता नेपालीज्यू, अभिनेत्री श्री रोजिता बुद्धाचार्यज्यू, उहाँलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ फुर्बा तेन्जिङ शेर्पाज्यूले, र मेकअप आर्टिस्ट श्री निलम पौडेलज्यू। कङ्ग्रेचुलेसन्स यहाँ सबैजनालाई। पुरस्कारकै क्रम अथवा भनौँ न सम्मानकै क्रम अगाडि बढाउन चाहन्छौँ। अब भने लघु प्रतियोगिता पुरस्कार वितरण गर्न गइरहेका छौँ। लघु चलचित्र, लघु वृत्त चलचित्रहरू जुन रहेका छन् त्यसमध्येबाट 3वटा उत्कृष्ट लघु चलचित्रहरूलाई हामीले यस मञ्चबाट सम्मान गर्न गइरहेका छौँ र नगद पुरस्कार पनि प्रदान गर्न गइरहेका छौँ। र सुरुमा लघु चलचित्रको कुरा गरौँ। नम्बर 3 मा पर्न सफल भएको छ सिक्खुम, कुलुङ भाषाको यो चलचित्र रहेको छ। कुलुङ चलचित्र सङ्घले निर्माण गरेको। कृपया मञ्चमा तपाईँहरूको सम्मान लिनको लागि अगाडि आइदिन हुन विनम्र अनुरोध गर्दछु। यो पुरस्कार दिँदै गर्दाखेरि उहाँहरूलाई नगद 75,000 पनि आजको यस मञ्चबाट प्रदान गरिनेछ। सिक्खुम लघु चलचित्र सिक्खुमबाट प्रतिनिधित्व अगाडि आइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी दोस्रो स्थानमा हुनुहुन्छ I wish you, Aman Shrestha र डार्विन श्रेष्ठको प्रस्तुति रहेको छ आइसियु। र दोस्रो स्थानमा रहनुभएको यस लघु चलचित्रलाई यस मञ्चबाट सम्मान सहित रु 1 लाख नगद प्रदान गरिनेछ। आइसियु को प्रतिनिधित्वहरू अमन श्रेष्ठ, डार्विन श्रेष्ठज्यू कृपया मञ्चमा आइदिनुहोला। दोस्रो स्थान पछाडि अब पक्कै पनि पालो भएको छ पहिलो स्थानमा पर्न सफल लघु चलचित्रलाई पुरस्कृत गर्ने र यो चलचित्र रहेको छ बाछिटा, कमल एकसय मगरको प्रस्तुति रहेको छ। यो कमल एकसय मगर कृपया मञ्चमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनुहोला। र नम्बर 1 मा पर्न सफल लघु चलचित्र बाछिटालाई यस मञ्चबाट नगद रु 1,50,000 प्रदान गर्न गइरहेका छौँ।
दिनु न म्याडम, उहाँहरू गइसक्नुभयो।
मुभिङ अन, अलिकति कार्यक्रम हामी छोट्याउने, अलिकति छोटो छोटो गर्ने क्रममा पनि रहेका छौँ। सोही क्रममा अब भने वृत्तचित्रतर्फ लागौँ। वृत्तचित्रमा पनि टप 3 वृत्तचित्रलाई चाहिँ आजको यस कार्यक्रमबाट पुरस्कृत गर्न गइरहेका छौँ। नम्बर 3 मा पर्न सफल भएको छ योगमाया खोज, भगवती कुमारी मैनाली उप्रेतीको प्रस्तुति रहेको छ। योगमाया खोज नम्बर 3 मा पर्न सफल भएको छ तेस्रो स्थानमा।
र यस मञ्चबाट 50,000 नगदले पुरस्कृत पनि गर्न गइरहेका छौँ। कृपया मञ्चमा आइदिनुहोला। त्यसै गरी वृत्तचित्र प्रतियोगिताबाट दोस्रो स्थानमा पर्न सफल हुनुभएको छ चोमो ल्याङमा योङ है समुख कर्म भुजेल भाषाको यो वृत्तचित्र दोस्रो स्थानमा पर्न सफल भएको छ। विपना तामाङ भुजेलज्यूलाई मञ्चमा आइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु र आजको यस मञ्चबाट पुरस्कार स्वरूप 75,000 रुपैयाँ प्रदान गरिन गइरहेको छ। त्यसैगरी वृत्तचित्र प्रतियोगिता अन्तर्गत टप 1 अर्थात् पहिलो पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ काठमाडौँ डाक्टर अनुपमा अमात्यज्यूलाई मञ्चमा आएर यो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। हामी अलि थाकेका हौँ कि जस्तो पनि लाग्यो, यति राम्रो काम गरेर प्रतियोगितामा उहाँहरूले जित हासिल पारिरहनु भएको छ होइन। उहाँहरूको लागि तालीले एउटा स्वागत र हौसला त पक्कै पनि मिल्छ होला। ओके, डाक्टर अनुपमा अमात्यज्यू यहाँ अहिले हामीसँग नभएको कारणले गर्दाखेरि उहाँलाई प्रतिनिधित्व गर्दै ओम चरण अमात्यज्यू हाम्रो साथमा हुनुहुन्छ। काठमाडौँको लेखक र निर्देशक उहाँ हुनुहुन्छ र कङ्ग्रेचुलेसन यहाँलाई पनि धेरै धेरै बधाई छ। यो आउँदो दिनको हौसला पनि हो र साथसाथै एउटा जिम्मेवारी थप भएको प्रतीक पनि हो। अब हामी कार्यक्रमको एउटा यस्तो क्षणतर्फ आइपुगिसकेका छौँ जस अन्तर्गत हामी विशिष्ट त्यसै गरी विशेष अथवा चलचित्रकर्मीहरूलाई चाहिँ परिचय पत्र वितरणको कार्यक्रम रहेको छ र यो परिचय पत्र चाहिँ चलचित्र क्षेत्रमा लागेका व्यक्तित्वहरूको एउटा पहिचान हो भन्दाखेरि सायद फरक नपर्ला र समय अभावको कारणले गर्दाखेरि म अलिक चाँडो चाँडो नाम भन्नेछु, यहाँहरू पनि चाँडो चाँडो स्टेजमा आइदिनु हुनको लागि पनि अनुरोध गर्दछु। विशिष्ट परिचय पत्र प्राप्त गर्नको लागि कम्तीमा पनि नेपाली चलचित्र क्षेत्रमा 30 वर्षको योगदान पुर्याएका व्यक्तित्वहरू हुन जरुरी छ र 30 वर्ष योगदान पुगेका व्यक्तित्वहरू मध्ये केही व्यक्तित्वहरूलाई आज हामी यस मञ्चबाट परिचय पत्र वितरण गर्न गइरहेका छौँ। सर्वप्रथम हुनुहुन्छ विशिष्ट श्रेणीबाट यो परिचय पत्र प्राप्त गर्न सफल व्यक्तित्व चलचित्र निर्देशक श्री ऋषि लामिछानेज्यू। त्यसै गरी हुनुहुन्छ नृत्य निर्देशक श्री गोविन्द राईज्यू। यहाँहरू सबैजनालाई मञ्चमा आइदिनु हुनको लागि अनुरोध गर्दछु। कार्यक्रमको समय अभावको कारणले गर्दाखेरि हामीले अलि चाँडो चाँडो गरिरहेका छौँ। त्यसै गरी चलचित्र निर्देशक हुनुहुन्छ श्री बाबु साहेब बलामीज्यू। 30 वर्षको अनवरत योगदान पश्चात उहाँहरूले यो परिचय पत्र प्राप्त गर्न सफल हुनुभएको छ। कलाकार श्री विनोद कुमार भट्टराईज्यू, निर्माता श्री विनोद प्रसाद मानन्दज्यू। विशिष्ट श्रेणीको परिचय पत्र वितरण पछाडि अब भने हामी विशेष परिचय पत्र वितरण गर्न गइरहेका छौँ र यो विशेष परिचय पत्र राष्ट्रिय चलचित्र पुरस्कार प्राप्त गर्ने व्यक्तित्वहरूलाई, चलचित्र कर्मीहरूलाई चाहिँ प्रदान गरिनेछ, जसले नेपाल चलचित्र क्षेत्रमा त काम गरिरहनु भएको छ र साथसाथै उहाँले राष्ट्रिय चलचित्र पुरस्कार पनि प्राप्त गर्नुभएको छ। उहाँहरूलाई विशेष परिचय पत्र प्रदान गर्न गइरहेका छौँ। म क्रमबद्ध रूपमा नाम लिनेछु, कृपया मञ्चमा आइदिनु हुनको लागि आग्रह गर्न चाहन्छु। विशेष परिचय पत्र पाउने पहिलो व्यक्तित्व हुनुहुन्छ कलाकार श्री उपासना सिंहज्यू। उहाँले 2081 सालमा खुस्मा चलचित्रबाट उत्कृष्ट अभिनेत्रीको पुरस्कार, राष्ट्रिय चलचित्र पुरस्कार प्राप्त गर्नुभएको थियो। त्यसै गरी लेखन विशेष परिचय पत्र प्राप्त गर्नुभएको छ कलाकार श्री दयाहाङ राईज्यूले। कबड्डी कबड्डी चलचित्रबाट सर्वोत्कृष्ट अभिनेता 2072मा उहाँले राष्ट्रिय चलचित्र पुरस्कार प्राप्त गर्नुभएको थियो। त्यसै गरी हुनुहुन्छ चलचित्र निर्देशक श्री दिपेन्द्र कुमार खनालज्यू। सर्वोत्कृष्ट निर्देशकको रूपमा 2072 सालमा उहाँले पशुपति प्रसादबाट राष्ट्रिय चलचित्र पुरस्कार प्राप्त गर्नुभएको थियो। जात्रै जात्राबाट लेखनमा प्रदीप भट्टराईज्यूले राष्ट्रिय चलचित्र पुरस्कार प्राप्त गर्नुभएको थियो उत्कृष्ट लेखनको रूपमा 76-77मा। उहाँलाई पनि स्टेजमा आइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी लेखनबाट अथवा पशुपति प्रसाद सर्वोत्कृष्ट लेखन 2072बाट राष्ट्रिय चलचित्र पुरस्कार प्राप्त गर्न सफल श्री खगेन्द्र प्रसाद लामिछानेज्यूलाई पनि मञ्चमा आइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछौँ। उहाँको अनुपस्थितिमा श्री रोजिना सिटौलाज्यू कृपया मञ्चमा आइदिनुहोला। उत्कृष्ट अभिनेताको रूपमा 2081 सालमा पुरस्कृत हुने श्री विजय बरालज्यूलाई पनि विशेष परिचय पत्र ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्दछु। उहाँले पूर्णबहादुरको सारङ्गी चलचित्रबाट यो पुरस्कार हात पार्न सफल हुनुभएको थियो। त्यसै गरी निर्माता श्री रोजिना सिटौलाज्यूलाई पनि मञ्चमा यो फेरि विशेष परिचय पत्र लिइदिनु हुनको लागि आउनु हुन म विनम्र अनुरोध गर्दछु। 2072 सालमा पशुपति प्रसाद चलचित्रबाट निर्माताको रूपमा राष्ट्रिय चलचित्र पुरस्कार उहाँले प्राप्त गर्नुभएको थियो। त्यसै गरी उत्कृष्ट अभिनेता 2080मा प्रसाद 2बाट श्री विपिन कार्कीले प्राप्त गर्नुभएको राष्ट्रिय चलचित्र पुरस्कारको कदर गर्दै उहाँलाई विशेष परिचय पत्र प्रदान गर्न गइरहेका छौँ। विशेष चलचित्र पुरस्कार पश्चात अब पनि हामी चलचित्र कर्मी पुरस्कार परिचय पत्र प्रदान गर्न गइरहेका छौँ। चलचित्र क्षेत्रमा 20 वर्षभन्दा लामो आफ्नो योगदान पुर्याउनुभएका, यो क्षेत्रमा कार्य गर्नुभएका व्यक्तित्वहरूलाई यो परिचय पत्र दिन गइरहेका छौँ। म क्रमबद्ध रूपमा नाम भन्नेछु, कृपया मञ्चमा आइदिनुहोला। कलाकार श्री अर्जुन गुरुङज्यू, कलाकार श्री अंशु महर्जनज्यू, कलाकार श्री गजित बहादुर विष्टज्यू, लेखन क्षेत्रमा आफ्नो योगदान पुर्याउनुभएका व्यक्तित्व श्री जगदीश्वर थापाज्यूलाई पनि मञ्चमा आइदिनको लागि विनम्र अनुरोध गर्दछु। कलाकार श्री देवचन्द्र भट्टज्यू, नृत्य निर्देशक श्री नरेन्द्र विष्ट गम्भीरज्यू, कलाकार श्री प्रदीप पाठकज्यू, चलचित्र निर्देशक श्री मनोज पण्डितज्यू, साउन्ड रेकर्डर श्री राजीव शाहज्यू, चलचित्र निर्देशक श्री रामजी प्रसाद लामिछानेज्यू, वितरक श्री रोहित कुमार कटेलज्यू, कलाकार श्री सरस्वती देवी लोहनीज्यू। कङ्ग्रेचुलेसन सरस्वती देवी लोहनीज्यू, यहाँलाई धेरै धेरै बधाई छ। 20 वर्षको यहाँको योगदान स्वरूप यहाँले चलचित्रकर्मी परिचय पत्र प्राप्त गर्नुभएको छ। Thank you so much for every people who have worked out for Nepali film fraternity. र अब भने हामी प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। कार्यक्रम छोटो मिठो बनाउने हाम्रो प्रयास जारी नै छ। सोही क्रममा सूचना तथा सञ्चार मन्त्रालयका श्रीमान सचिव श्री लक्ष्मी कुमारी बस्नेतज्यूलाई छोटो मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद। आजको यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका चलचित्र विकास बोर्डका अध्यक्षज्यू, त्यस्तै गरेर प्रमुख अतिथिको रूपमा रहनुभएका माननीय सूचना तथा सञ्चार मन्त्रीज्यू, त्यस्तै गरी नेपाली चलचित्र क्षेत्रका अग्रज कलाकारज्यूहरू, निर्माता, निर्देशक, प्राविधिक लगायत सम्पूर्ण चलचित्रकर्मीज्यूहरू, चलचित्र विकास बोर्ड तथा चलचित्र जाँच समितिका पदाधिकारीज्यूहरू, त्यस्तै गरेर मन्त्रालय र अन्तर्गतका सम्पूर्ण कर्मचारी मित्रहरू, यहाँ उपस्थित रहनुभएका सञ्चारकर्मी मित्रहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा म हार्दिक नमस्कार गर्न चाहन्छु। चलचित्र विकास बोर्डको 26औं वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको यस कार्यक्रममा म सर्वप्रथम सम्पूर्णलाई, यस क्षेत्रसँग सम्बन्धित सम्पूर्ण महानुभावहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विगत 26 वर्षदेखि चलचित्र विकास बोर्डले नेपाली चलचित्र उद्योगको विकास, विस्तार, संरक्षण र प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको हामी सबैलाई थाहा छ। यस अवधिमा बोर्डले चलचित्र क्षेत्रलाई संस्थागत रूपमा सुदृढ बनाउनका साथै सृजनात्मक उद्योगको रूपमा स्थापित गर्न उल्लेखनीय योगदान पुर्याउँदै आएको छ। बोर्डले आफ्नो 25औं वर्षको अवसर, यसमा रजत महोत्सवको अवसर पारेर विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गरेको र ती मध्येका केही कार्यक्रममा म आफै पनि उपस्थित भएर ती महत्त्वपूर्ण कार्यक्रमहरूमा म आफै सहभागी पनि भएको छु। आज चलचित्रलाई एउटा मनोरञ्जनको माध्यमको रूपमा मात्रै नलिकन यसले हाम्रो भाषा, संस्कृति, कला, इतिहास र राष्ट्रिय पहिचानलाई देश विदेशमा प्रवर्धन गर्ने प्रभावकारी माध्यमको रूपमा पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको हामी सबैलाई थाहा छ। साथै यस क्षेत्रले रोजगारीको सृजना गर्नुको साथै उद्यमशीलता विकास गर्ने काम, पर्यटन प्रवर्धन तथा राष्ट्रिय अर्थतन्त्रमा समेत महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेको छ। माननीय मन्त्रीज्यूको नेतृत्वमा मन्त्रालयले चलचित्र क्षेत्रलाई समय अनुकूल, व्यवस्थित र प्रतिस्पर्धी बनाउनका लागि आवश्यक पर्ने विभिन्न नीतिगत तथा कानुनी सुधारका कार्यहरूलाई प्राथमिकताका साथ अगाडि बढाइरहेको छ। नयाँ चलचित्र ऐनको निर्माण गर्ने काम, त्यस्तै गरी रियल टाइम बक्स अफिस प्रणालीको प्रभावकारी कार्यान्वयन, चलचित्र छायाङ्कन स्टुडियो निर्माण, चलचित्र अभिलेखीकरण तथा चलचित्र सङ्ग्रहालय स्थापना जस्ता पहलहरूले नेपाली चलचित्र उद्योगलाई अझ सुदृढ र आधुनिक बनाउन महत्त्वपूर्ण आधारस्तम्भ तयार गरेको छ। परिवर्तित प्रवृत्ति, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा र डिजिटल माध्यमको विस्तार सँगसँगै नेपाली चलचित्र उद्योगका सामु विभिन्न किसिमका चुनौती र अवसरहरू दुवै रहेका छन्। हामीले यस्ता चुनौतीहरूको सामना गर्नुको साथै अवसरहरूलाई एउटा बलियो माध्यमको रूपमा चाहिँ प्रयोग गर्नको लागि चलचित्र क्षेत्रले आफ्नो अवसरलाई पहिचान गरेर त्यस अनुकूलका चलचित्रहरू बनाएर प्रतिस्पर्धी बजारमा अगाडि आफूलाई उभ्याउनु पर्ने जरुरी देखिन्छ। यस्ता अवसरहरूको अधिकतम प्रयोग गर्दै नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाउनको लागि सरकार, निजी क्षेत्र र सम्पूर्ण चलचित्रकर्मीहरूको सहकार्य अझ सुदृढ हुन आवश्यक छ। यसको लागि महत्त्वपूर्ण समन्वय र सहकार्य एकदमै एउटा महत्त्वपूर्ण को रूपमा रहेको, महत्त्वपूर्ण रहेको देखिन्छ। अन्तमा चलचित्र विकास बोर्डको 26औं वार्षिक उत्सवको अवसरमा बोर्डको स्थापना, विकास र चलचित्र क्षेत्रमा योगदान पुर्याउनु हुने सम्पूर्ण अग्रज व्यक्तित्वहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। साथै यहाँ पुरस्कृत हुनुहुने, सम्मानित हुनुहुने र साथै विभिन्न प्रकारको परिचय पत्र प्राप्त गर्नुहुने सम्पूर्ण चलचित्र कर्मीज्यूहरूलाई म हृदयदेखि नै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आजको यस कार्यक्रममा उपस्थित भएर आफ्ना कुराहरू राख्ने अवसर प्राप्त भएकोमा चलचित्र विकास बोर्डलाई हार्दिक धन्यवाद दिन चाहन्छु र साथै मेरो आफ्नो भनाइ पनि यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सर। अब भने हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको हाम्रो प्रमुख अतिथिको निमन्त्रणा स्वीकार गरेर पाल्नुभएको प्रमुख आतिथ्य मन्तव्यको पालो भएको छ। केही शब्द राखिदिनु हुनको लागि माननीयज्यूलाई विनम्र अनुरोध गर्दछु।
यस विशिष्ट कार्यक्रमका सभापतिज्यू, मन्त्रालयकी सचिवज्यू, त्यसैगरी विभिन्न चलचित्रसँग सम्बन्धित सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर आउनुभएका त्यसको नेतृत्वकर्ता व्यक्तित्वहरू र सबभन्दा माथि लामो समयदेखि नेपाली चलचित्रको क्षेत्रलाई धानेर नेपाली चलचित्रको गरिमा बढाएर आजको दिनसम्म ल्याइ पुर्याउनको लागि अनवरत खट्नुभएका, जुट्नुभएका, आफ्नो सृजनशीलता, आफ्नो जिन्दगी त्यसमा समर्पण गर्नुभएका सम्पूर्ण दिग्गज कलाकारहरूमा म हार्दिक नमस्कार अनि सम्मान व्यक्त गर्दछु। सूचना तथा सञ्चार मन्त्रालयमा म प्रवेश गरिसकेपछि मैले केही चलचित्रसँग सम्बन्धित कार्यक्रमहरूमा तपाईहरूको अगाडि उभिने अवसर पाएको छु। मैले आजको कार्यक्रममा के बोल्ने होला भनेर सोच्दै गर्दाखेरि एउटै कुराहरू पटक पटक बोल्नुको पनि अर्थ हुँदैन, किनभने हामी काम गर्नका लागि भनेर आएका हौँ। सधैँ यो धेरै छिटछिटो भेटघाट भइराख्यो भने पनि के कुरा नयाँ भन्ने भन्ने जस्तो हुँदो रहेछ। केही काम गरिसकेपछि, केही सब्सट्यान्सियल रिजल्टहरू निकालिसकेपछि को उपस्थिति र संवाद अझै अर्थपूर्ण हुन्छ जस्तो लाग्छ। फेरि अर्को प्रतिबद्धता, त्यसको कति मूल्य हुन्छ कुन्नी, तैपनि आजबाट तपाईहरूको मन्दिर नेपाली चलचित्र क्षेत्रको, नेपाली चलचित्र क्षेत्रमा लामो समयदेखि काम गर्नुभएका व्यक्तित्वहरूको एउटा मन्दिर जस्तो संस्था, जो संस्थाको लागि पनि तपाईँहरू लड्नु पर्यो होला पहिला, नेपाल फिल्म डेभलपमेन्ट बोर्ड, चलचित्र विकास बोर्ड, यसले आफ्नो 25औं वर्ष पुरा गरेर 26औं वर्ष प्रवेश गरेको छ। यहाँहरूले मैले अघि भने आजको दिनसम्म चलचित्रलाई ल्याउनलाई कति सङ्घर्ष गर्नु पर्यो, यसलाई अलिकति यो राजनीतिसँग पनि तुलना गर्न सकिन्छ। आजको लोकतन्त्र र गणतन्त्रमा सम्म ल्याइ पुर्याउनको लागि धेरै व्यक्तित्वहरूको, धेरै संस्थाहरूको एकदमै ठुलो योगदान छ। त्यसै गरी तपाईँहरूको योगदान छ। हामी राजनीतिमा एउटा नयाँ युगमा प्रवेश गरेका छौँ, एउटा नयाँ आशाको सञ्चार भएको छ र हरेक नागरिकले चाहिँ आजको दिनमा एउटा नयाँ आशा गर्नु भएको छ र हरेक दिन हरेक छिन हामीलाई त्यो एउटा चुनौतीको रूपमा, एउटा नयाँ जिम्मेवारीको रूपमा हामीले जनतालाई कसरी खुसी बनाउने, के परिणाम देखाउने, जेको विरुद्धमा हिजो जनताले आवाज उठाउनु भएको हो र जेका लागि चाहिँ त्यो रिभोल्ट गर्नुभएको हो, त्यसको लागि त हामी काम गर्नुपर्ने हो, नत्र हामी आउनुको अर्थ के भयो भन्ने चिन्तन मनन म आफै, हामी सरकारमा भएका मन्त्रीहरू, समग्र सरकारले गरिरहेको छ र हामी हरेक दिनको मन्त्रालयको एक्जिक्युसनमा, त्यो पोलिसी इम्प्लिमेन्टेसनहरूमा चाहिँ यो विचार गर्ने गर्छौँ कि यसले के दिन्छ जनतालाई र हामी माथिको अपेक्षा के हो। त्यसै गरी चलचित्र विकास बोर्डले पनि हरेक दिन त्यो सोचोस्, एउटा नयाँ बिहानी आएको छ नेपाली राजनीतिमा, नेपाली चलचित्र क्षेत्रमा पनि एउटा नयाँ बिहानी आएको आभास यहाँहरू सबैले गर्न पाउनुपर्छ। त्यसको लागि यो संस्थाले एउटा अभिभावकीय भूमिका, यो हरेक नेपाली चलचित्रको क्षेत्रमा विशिष्ट योगदान दिइसक्नुभएका, नेपाली चलचित्रको क्षेत्रमा एउटा सशक्त रूपमा उदाइरहनुभएका र नेपाली चलचित्रको क्षेत्रमा सपना देखेर बसिरहनुभएका हरेक व्यक्तिले चाहिँ हामीलाई हेर्ने एउटा संस्था छ है भनेर फिल गर्न सक्ने बनाउन सक्नुभयो भनेदेखि त्यो नै यहाँहरूको सफलता हो र त्यो नै सूचना तथा सञ्चार मन्त्रालयको सफलता हो, त्यो नै यो सरकारको सफलता हो। त्यसको लागि सरकारको तर्फबाट गर्नुपर्ने के हो त्यसमा क्लियरिटी सहित हरेक स्टेक होल्डर्सहरू तपाईहरूलाई हार्दिक स्वागत छ मन्त्रालयमा र चलचित्र विकास बोर्डसँग म नियमित संवाद गरिरहेको छु, कसरी चाहिँ त्यो फिल गराउन सकिन्छ, कसरी त्यो परिणाम देखाउन सकिन्छ। अघि सचिवज्यूले पनि हामीले विधेयकको रूपमा अगाडि बढाइरहेको एउटा ऐनको बारेमा पनि बोल्नुभयो। चलचित्र विकास बोर्डको सदस्य सचिवले पनि त्यो कुरा उठाउनु भएको थियो। यहाँहरूको इनपुट आवश्यक छ, त्यो मैले योभन्दा अगाडि पनि भनेको छु। त्यो सरकारलाई भन्दा यहाँहरूलाई चाहिएको डकुमेन्ट हो, यो क्षेत्रलाई चाहिएको डकुमेन्ट हो। यति समयपछि त्यो एउटा नयाँ ऐन आउँदैछ भनेदेखि तपाईँहरूले सेलिब्रेट गर्न सक्ने खालको डकुमेन्टको रूपमा त्यो आयो भने त्यो सफल भयो, नत्र भने एउटा अर्को ऐनलाई रिप्लेस गरेर एउटा ऐन आयो त्यो के भयो भन्ने सन्देश गयो भने त्यो हामी सबैको असफलता हुन्छ। त्यो ऐन छलफलका लागि पार्लियामेन्ट कमिटीमा गएको छ, त्यहाँ हामी छलफल गर्छौँ र यहाँहरूलाई पनि त्यो स्पेस हुनेछ भन्ने मैले त्यहाँनिर आशा लिएको छु र म फेरि पनि प्रतिबद्ध छु यसलाई बलियो तपाईँहरूको एउटा मजबुत गाइडिङ प्रिन्सिपलको रूपमा काम गर्ने डकुमेन्टको रूपमा ल्याउनको लागि। र चलचित्र विकास बोर्डले सायद अहिले बजेटमा पनि काम गरिरहेको छ होला। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु फेरि पनि कृपया तपाईँले डिजाइन गर्ने हरेक प्रोग्राम, हरेक कार्यक्रम, हरेक तपाईले जे जे कार्यक्रम ल्याउनुहुन्छ, जे गर्नुहुन्छ, चाहे त्यसमा 5000 रुपैयाँ राख्नुहोस्, 5 लाख रुपैयाँ राख्नुहोस् अथवा 5 करोड रुपैयाँ राख्नुहोस्, त्यसले चलचित्र कर्मीलाई के दिन्छ भनेर हेर्नुहोला। मैले हालसालै नेपाल सरकारका लागि बजेटको लागि मन्त्रालय अन्तर्गतको बजेटमा त्यसै गरी हरेक शीर्षकमा छलफल गरेर त्यसलाई अगाडि बढाएको थिएँ। यहाँहरूले पनि यहाँहरूको जनता भनेको चलचित्रसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू खुसी हुनुभयो भनेदेखि तपाईहरू हुनुको, फिल्म डेभलपमेन्ट बोर्ड हुनुको अर्थ साबित हुन्छ। उहाँहरू खुसी हुनु भएन भनेदेखि एउटा पावर एक्सर्साइज गर्ने संस्था, एउटा कसैलाई राजनीतिक आधारमा केही अवसरका लागि, कसैलाई जागिर खानको लागि, कसैको तपाईको बन्दोबस्तीको लागि, कसैले कसैलाई लाभ दिनको लागि यो संस्था खडा गरिएको होइन। यो संस्था हरेक चलचित्रकर्मीको हितको लागि काम गर्नको लागि जनताको पसिनाबाट आएको पैसा खर्च गरेर निर्माण गरिएको संस्था हो। त्यो हिसाबले त्यो कुरालाई चिन्तन मनन गरेर तपाईहरूले आफ्नो निर्णय गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रममा उपस्थित हुनुभएकोमा तपाईहरू सबैप्रति मेरो हार्दिक धन्यवाद छ। सिनेपा एपको फुल भर्सन आएको रहेछ। यसले सिनेमा जगतको माया पाउन सकोस् र यसले थप सर्भिस दिन सकोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण संस्था, सम्पूर्ण चलचित्रहरू र सम्पूर्ण कलाकारहरू जो आजको कार्यक्रममा पुरस्कृत हुनुभयो, तपाईहरूलाई हार्दिक धन्यवाद छ, हार्दिक बधाई छ। यो एकदमै लामो सर्भिसको लागि, जुन क्षेत्रले तपाईलाई साँच्चै नै जिन्दगी जिउनको लागि पनि एकदमै धेरै दिन सक्दैन, त्यो क्षेत्रमा टिक्नु भनेको चान्चुने कुरा होइन। अहिले तपाईको लाखौं लाख डलरहरू आम्दानी गरिरहेका छन् विश्वस्तरीय कलाकारहरूले। हामीले त्यो स्थिति सिर्जना गर्न सकेका छैनौँ। आज बरु जेन तेन अलिकति सजिलो होला। हामी हार्दिक कृतज्ञ हुनुपर्छ पुराना पुराना कलाकारहरू जसले एक रुपैयाँको लागि मात्रै होइन, मात्रै आफ्नो एउटा सपनाको लागि, मात्र यो क्षेत्र उचाल्नको लागि धेरै योगदान दिनुभयो। त्यो बेलामा झनै गाह्रो थियो, झनै हामी आभारी छौँ उहाँहरूप्रति। अब आज एउटा पुस्तक पनि विमोचन भएको छ, यो सिनेपा। म आफै पनि लिटरेचर र अनुसन्धान रिसर्चको स्टुडेन्ट हो। मलाई अनुसन्धानको एउटा राष्ट्र निर्माणमा एकदमै ठुलो अहम भूमिका हुन्छ जस्तो लाग्छ। हाम्रो चलचित्र क्षेत्रको इतिहासको जगेर्ना गर्नको लागि एउटा सुरुवातको बिन्दुको रूपमा यसले काम गरोस् र आगामी वर्षहरू पनि यसै गरी अझै गहकिलो, अझै महत्त्वपूर्ण अनुसन्धानमा आधारित सिर्जना आधारित आर्टिकलहरू चाहिँ लिएर चाहिँ आओस्। त किनकि 100 वर्ष पछाडि, 200 वर्ष पछाडि पनि यी पानाहरू पल्टाएर हेर्दाखेरि कथामा नबाँचेको कुराहरू पनि एउटा एभिडेन्सको रूपमा, प्रमाणको रूपमा बाँचोस्। त्यो म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अहिलेको चलचित्र विकास बोर्डको सम्पूर्ण टिमलाई जसले यसमा योगदान दिनुभयो उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। लामो लिस्ट हामीले थाहा पायौँ, 5 करोड 7 करोडभन्दा माथि व्यापार गर्ने, अब यो करोडभन्दा अरबमा जाओस्, एकदमै धेरै शुभकामना छ। धेरै धेरै चलचित्रहरू सफल हुन्, हामी सबैले माया गरेर मात्रै त्यो सफल हुन्छ। चलचित्र क्षेत्रभित्रैका स्टेक होल्डर्सहरूले नि एकले अर्कालाई सहयोग गर्नुहोस्, एक अर्कालाई इन्करेज गर्नुहोस्। यो संस्था एज अ होल, यो सेक्टर उठ्यो भने मात्रै हामी सबै उठ्ने हो। हामी एक्लै उठ्न खोज्यौँ भनेदेखि हामी त्यति माथि उठ्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि एकअर्कालाई सहयोग गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यो भव्य र सभ्य कार्यक्रम, एउटा महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेकोमा चलचित्र विकास बोर्ड र यसभित्रको यसको परिवार सम्पूर्ण सदस्यहरूलाई हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको कार्यक्रमलाई सफल बनाउन पाहुनाको रूपमा एउटा आफ्नो घर आए जस्तो, एउटा आफ्नै ठाउँ आए जस्तो, एउटा मन्दिर आए जस्तो म तपाईँहरूलाई अनुरोध पनि गर्छु। मेरो प्रतिबद्धता छ चलचित्र विकास बोर्डलाई चलचित्र कर्मीहरूको लागि काम गर्ने संस्था बनाउनको लागि मन्त्रालयको तर्फबाट के गर्नुपर्छ त्यो गर्न म तयार छु। यहाँहरूले यो संस्थाहरूलाई माया गरिदिनु होला, उठाइदिनु होला। हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद सम्माननीयज्यू। उहाँले भन्नुभएको दुई तीन शब्द मलाई पैँचो लिन मन लाग्यो। चाहे बजेट 5,000को होस्, 5 लाखको होस् या 5 करोडको होस्, यदि नेपाली चलचित्र क्षेत्रको लागि सोचेर निस्वार्थ रूपमा हामीले काम गर्छौँ भने पक्कै पनि नेपाली चलचित्र क्षेत्र अझै माथि लाग्नेछ, बढ्नेछ, मौलाउनेछ, फस्टाउनेछ। सो यो भन्दै अहिलेको लागि हामी प्रमुख अतिथिज्यूलाई आजको कार्यक्रममा उपस्थित भइदिनु भएकोमा, समय दिनुभएकोमा सानो मायाको चिनो प्रदान गर्न गइरहेका छौँ। कृपया मायाको चिनो ल्याइदिनुहोला। सभा अध्यक्षज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। आजको यो कार्यक्रम, आजको यो दिन समयको पात्रोमा थपिएको एउटा वर्ष मात्र होइन, यो त नेपाल चलचित्र विकास बोर्डको 26औं वर्षको समर्पण हो, सङ्घर्ष हो, सफलता हो, निरन्तरता हो र साथसाथै एउटा सृजनाको नयाँ अध्याय पनि अब सुरु हुन गइरहेको छ र यो एउटा उत्सव हो। र यही उत्सवमा सरिक भइदिनु भएकोमा प्रमुख अतिथिज्यू, सचिवज्यू, हाम्रा अग्रज कलाकारहरू लगायत सम्पूर्ण चलचित्र क्षेत्रका व्यक्तित्वहरू र साथसाथै प्राविधिक मित्रहरू, यो कार्यक्रम आजको यो लेभलमा पुर्याएर सफल पारिदिनु हुने सम्पूर्ण व्यक्तित्वहरूलाई म कार्यक्रम सञ्चालिका प्रियङ्का प्रसाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र यही कुरा राख्दै कार्यक्रम पश्चात पनि बाहिर असार 15 हिजो, तर आज असार 16, अझ त्यसको ह्याङओभर स्वरूप सानो केही खानपिनको व्यवस्था गरिएको छ, त्यसमा पनि सरिक भइदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। यति भन्दै आजको कार्यक्रमलाई औपचारिक रूपमा सभा विसर्जन भएको घोषणा गरिदिनु हुनका लागि यस कार्यक्रमका सभा अध्यक्ष र साथसाथै चलचित्र विकास बोर्डका अध्यक्ष श्री दिनेश जोशीज्यूलाई यो माइक हस्तान्तरण गर्दै म यहाँहरू माझबाट ओझेल पर्छु। धन्यवाद।
आज यो चलचित्र विकास बोर्ड चलचित्रकर्मीको घर भएको छ, किनभने यहाँ आत्मीयता, माया, प्रेम, स्नेह, लभ, मोहब्बत सबै कुरा एकै ठाउँमा भएको छ। किनभने आज भुवन चन्द, वसुन्धरा भूषाल र चैत्य देवीदेखि कविता नेपालीसम्मको पाइला यहीँ परेको छ। हरिहर शर्मा, कृष्ण मल्लदेखि दयाहाङ राई र विजय बरालसम्मको पाइला पनि आज यहीँ परेको छ। त्यसकारणले आज यो आत्मीय दिनमा चलचित्र विकास बोर्ड 26औं वर्ष प्रवेश गरेको सुखद उपलक्ष्यमा अझ बढी दृढताका साथ चलचित्र विकास बोर्ड अगाडि बढ्नेछ र सम्पूर्ण चलचित्रकर्मीहरूले पनि त्यसमा साथ दिनुहुनेछ भन्ने आशाको साथ भुइँ सोरेर नमस्कार गर्दछु। नमस्कार। प्रमुख अतिथि माननीय डाक्टर विक्रम तिमल्सिनाज्यू, श्रीमान सचिव श्री लक्ष्मी कुमारी बस्नेतज्यू, उपस्थित अत्यन्त शिर निहुराएर श्रद्धा गर्नुपर्ने आदरणीय व्यक्तित्वहरूदेखि माया प्रेम स्नेह दिनुपर्ने भाइ बहिनीहरू सबैमा म कार्यक्रम समापन हुन लागेको बेलामा पनि आगामी 26 वर्षको स्वागत अभिवादन गर्दछु। बोल्न पर्ने कुरा केही छैन, कामहरूले बोलिरहेका छन्। बाहिर 20वटा कामहरू हामीले टिपोट पनि गरेका छौँ जो उल्लेखनीय छन्। अन्य पनि धेरै कामहरू छन् जसले चलचित्र उद्योगमा फाइदा गरेको छ। आजको कार्यक्रममा सम्मानित हुने, पुरस्कृत हुने र आइडेन्टिटी कार्डहरू लिनुहुने आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद छ। आइडेन्टिटी कार्डको विषयमा उद्घोषिका मित्रले एउटा कुरा छुटाउनु भयो, त्यो हो गोविन्द साथी एकछिन बस्नु न, तपाईँकै कुरा भन्दैछु। तपाईँहरूले प्राप्त गर्नुभएको कार्डमा जसले विशिष्ट कार्ड प्राप्त गर्नुभयो, 30 वर्ष क्रस गर्नुभएको छ, उहाँहरूको लागि वर्षको चलचित्र विकास बोर्डले 1,50,000 रुपियाँ बराबरको मेडिकल इन्सुरेन्स पनि गरेको छ। त्यस्तै स्पेसल दुईवटा जो 20 वर्ष क्रस गरेको साथीहरूले प्राप्त गर्नुभयो र जो राष्ट्रिय चलचित्र पुरस्कारबाट अवार्ड प्राप्त गर्नुभएको व्यक्तित्वहरूको लागि वर्षको 75,000 बराबरको इन्सुरेन्स पनि त्यसमा त्यो कार्डमा रहेको कुरा यहाँलाई निवेदन गर्दछु। तर बिरामी भएर जाँचेको 35 दिन पछाडि बिस्तारो फुर्सदमा आएर राखेर चाहिँ त्यो सरकारी नियमले नपाइने भएको हुनाले समयभित्र आएर आफ्नो कागजातहरू राखिदिनु होला। यो देशले दिएको आइडेन्टिटी कार्ड हो, पैसा त जसरी पनि कमाउन सकिएला, देशले दिएको कलाकारसँग कुनै पनि कार्डै हुँदैन रहेछ। हजुर, बाहिर गयो कार्ड के हो भन्दा कार्ड छैन। अरू सङ्गठनहरूको कार्डलाई एनजिओको रूपमा लिँदो रहेछ, उसले त्यसलाई मान्दैन अथवा त्यो सम्मान दिँदैन। र आज त्यो कार्ड हामीसँग छ, त्यसको एउटा सुरुवात भयो। आगामी दिनमा केही कामहरू हामी अगाडि बढाउनेछौँ। एउटै कुरा के रिपिट गर्ने, मन्त्रीज्यूले अघि भन्नुभएको जस्तो आगामी दिनमा गरिने केही कामहरूमा प्रमुख काम भनेको चाहिँ विधेयक निर्माणका लागि विधान समितिमा पुगेको चिजलाई अक्षरशः एउटा वाचडगको रूपमा हामी सबै बस्नुपर्नेछ। किनभने अन्तिम अवस्थामा टाइप गर्दा पनि धेरै कुरा मिस हुँदो रहेछ र पास भइसकेपछि मात्रै थाहा हुन्छ त्यो, जसको तितो अनुभव माथिल्लो सदनबाट तल्लो प्रतिनिधि सभा सदनमा आइपुग्दाखेरिको त्यो ड्राफ्टमा हामीले प्राप्त गर्यौँ। त्यसकारणले हामी वाचडगको रूपमा रहनेछौँ, मन्त्रीज्यूको ध्यान आकर्षण गराउनेछौँ, सचिवज्यूलाई बारम्बार अनुरोध गर्नेछौँ र प्रेसर ग्रुपको रूपमा पनि हामी त्यहाँ उभिएको हुनेछौँ र तपाईँहरू पनि तयार हुनुहुन्छ। 14वटा सङ्घ सङ्गठनका अध्यक्ष महासचिवज्यूहरू यहाँ हुनुहुन्छ, तपाईँहरू तयार हुनुहुन्छ नि? आवाजै सुन्दैन। ओके, त्यो जोस चाहिएको छ र हामी अहिले बजेट बनाउने क्रममा छौँ। माननीय मन्त्रीज्यूले भन्नुभएको जस्तै मैले नेतृत्व गरेर यो चलचित्र विकास बोर्डमा आउँदा हाम्रो टिमले पहिला गरिएको बजेटलाई ती चिजहरू जो चलचित्र विकास बोर्डको लागि र यसको उद्देश्यका लागि उपयुक्त हुँदैन त्यो जम्मैलाई हामीले डिलिट गरिदियौँ, अमिट गरिदियौँ। अनि मलाई साथीहरूले भने, यहाँको कर्मचारी साथीहरूले, सर यो काम गरेन भने त तपाईँको मन्त्रालयमा नम्बर कम आउँछ। मैले भने कि म यहाँ नम्बर कम र बढी ल्याउन आएको होइन, राम्रो काम गर्न आएको हो। र यो अर्को चिजले यो 2 करोड रुपियाँ त्यहाँ हाल्दाखेरि यसले चलचित्र उद्योगको खासै विकास हुँदैन र हेर्दाखेरि ठोस रूपमा चलचित्रको लागि काम गरे जस्तो देखिए पनि चलचित्रका स्टेक होल्डर जसले आफ्नो स्टुडियो खोलेका छन्, जसले बल्ल बल्ल एउटा ड्रोन किनेका छन्, जसले बल्ल बल्ल एउटा एडिटिङ सेट आफूले किनेर आफ्नो काम गर्नु पर्यो भनेर अनामनगरमा भाडा लिएर महिनाको 25,000 तिरेर ऊ काम गर्न बसेको छ, अनि त्यो काम चलचित्र विकास बोर्डले गरिदियो भने के हुन्छ? सरकारले काम गर्ने न सरकारले नीति नियम बनाइदिने हो र आम जनतालाई र त्यसको स्टेक होल्डरहरूलाई फेसिलिटेट गर्ने हो भन्ने हिसाबमा हामीले थुप्रै चिजहरू काट्यौँ र त्यसपछिको बजेट त्यही अनुसार बनाइयो र यो वर्षको बजेट अझ वर्तमान सरकारले चाहेको आधारको र नीति नियममा आएका चिजहरूको आधारमा अत्यन्तै बुद्धिमत्ता ढङ्गले हामी सूक्ष्माति सूक्ष्म त्यसको निरीक्षण गरिरहेका छौँ र पुनरावलोकन गरिरहेका छौँ। र त्यसमाथि अझ मन्त्रीज्यू र सचिवज्यूको मार्गनिर्देशन पाएपछि त्यो बजेट सही तरिकाले आउनेछ भन्ने कुरामा म विश्वस्त छु। आगामी दिनमा चलचित्रको विकास गर्नका लागि गरिएका थुप्रै नयाँ कामहरू अर्को प्लेटफर्ममा यहाँहरूलाई बताउला, किनभने मैले मन्त्रीज्यूबाट पनि त्यो स्वीकृति लिन पर्ने हुन्छ। यो 26औं वार्षिकोत्सव मनाउने क्रममा 2 दिन अगाडि हामीले ब्लड डोनेसन कार्यक्रम र वृक्षारोपण कार्यक्रम पनि राखेका थियौँ। सरकारको सगरमाथा वृक्षारोपण महाअभियानको गोल्ड मेडल चाहिँ चलचित्र विकास बोर्डले नै पायो भन्ने कुरा यहाँहरूलाई निवेदन गर्दछु। 13 गते चिठी आयो, 14 गते नै वृक्षारोपण भयो। अब त्यो चाहिँ उही स्याल पनि करायो, बाख्रा पनि हरायो भने जस्तो सरकारलाई हामीले पनि तयार गरेका छौँ, सरकार पनि आह्वान भयो। अब यसमा राम्रै भयो, किनभने यो पनि सरकारको एन्टिटी नै हो। तर पशुपति क्षेत्रमा रोपिएको त्यो 250वटा बिरुवा, किनभने रजत जयन्ती मनाइरहेका थियौँ, रजत वर्ष मनाइरहेका थियौँ, सुने अलि भित्रभित्रको जङ्गल बाहेक बाटोको छेउका ती चिजहरू चाहिँ बाँदरहरूले उखेलेर त्यो फ्यालिदिइसके अरे। मेरो चालक साथी र मेरो यहीँ हाम्रो स्टाफले पनि भन्नुभयो त्यो टिपेर फ्यालिदिइसक्यो। र केही मानिसहरूले त्यो फलफुलको बिरुवा रोपेका थियौँ, त्यो लगे पनि छन् उठाएर। अर्थात् बाँदरहरू आफ्नो पनि घर बनाउँदैनन् र अर्काको पनि। त्यस्तो प्रकारको बाँदर प्रवृत्ति प्रत्येक मान्छेसँग छ। फरक यति हो, पर्सेन्टेज कम र बढी छ।
कोहीमा बढी छ, कोहीले देखाइ नै हाल्छन्, कोहीले नदेखाइकन आफ्नो बाँदर प्रवृत्ति प्रयोग गर्छन् र शिष्ट भद्र दूरदर्शी मानिसहरूले आफ्नो बाँदर प्रवृत्ति प्रयोग गर्दैनन्। त्यसलाई म्यानेजमेन्टको पास the monkey भन्ने थ्योरीका आधारमा जो अलिकति स्मार्ट हुन खोज्छ त्यसलाई नै त्यो बाँदर दिइदिएर त्यसलाई तह लगाउने काम गर्छन्। नेपाली चलचित्र उद्योगमा थुप्रै बाँदर प्रवृत्तिहरू हामीभित्र पनि छन्, मसँग पनि छन्। सबैभन्दा पहिला म त्यो बाँदर प्रवृत्तिलाई न्यूनीकरण गर्नेछु, तर तपाईँहरूले पनि याद गर्नुपर्छ र खास गरिकन चलचित्र जगतमा मन्त्रीजी कस्तो हुँदो रहेछ भने चलचित्र जगतमा चाहिँ सिनेमा बनाउँदा 6 महिना चाहिँ केही हेर्ने फुर्सद हुँदैन, अनि त्यस पछाडि पूर्ण फुर्सद हुन्छ, अनि त्यस पछाडि खालि को कोसँग हिँड्यो, विकास बढाउन गयो भने कसको कसको कोठामा को पस्यो, मन्त्रालय गयो भने को कोलाई भेट्यो, कहीँ कतै प्रोग्राममा गयो भने कुन नेतासँग बसेर फोटो खिच्यो भन्ने जस्ता कुराहरू राखेर हाम्रो चलचित्र उद्योगको क्षितिज नफराकिएको हो भन्ने मलाई लाग्छ। त्यसकारण होराइजन फराकिनका लागि सोच फराकिनुपर्छ। पोजिटिभ एटिच्युड लियो भने सकारात्मक सोच र रचनात्मक विचारले जहिले पनि हाम्रो विकास हुन्छ। त्यही लिएर अगाडि बढौँ, धेरै के बोलौँ, रेडियो टिभीमा नबोलेको धेरै भयो, त्यस कारणले अलिक माइक पाए पनि बढी बोल्छु, तर मन्त्रीज्यूको आज व्यस्तता पनि छ। यहाँ आफ्नो व्यस्ततम समयको बावजुद पनि हामीलाई समय दिइदिनु भएकोमा र पहिलोचोटि 24वटा मन्त्रालयका विङहरूलाई नेतृत्व गर्दा गर्दै, तिनलाई मार्गनिर्देशन गर्दा गर्दै अनि अन्य धेरै राष्ट्रिय स्तरका कामहरूमा आफ्नो दिमाग खर्च गर्दाखेरि चलचित्र विकास बोर्डको लागि पनि अहिले आएर पहिलोचोटि आइदिनु भएकोमा र मार्गनिर्देशकका मन्तव्य दिइदिनु भएकोमा माननीय मन्त्रीज्यूमा हार्दिक आभार प्रकट गर्दछु। सचिवज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जो पहिलो लाइनमा दोस्रो लाइनमा हुनुहुन्छ, पछाडि पनि हुनुहुन्छ, उहाँहरूलाई म एकदम नतमस्तक भएर शिर निहुराउँछु कि यहाँहरू जहिले पनि आइदिनुहुन्छ, निम्तो स्वीकार गरिदिनुहुन्छ। किनभने तपाईँहरूको माया प्रेम र स्नेह आशीर्वाद भएन भने र तपाईँहरूको अनुहारको त्यो चमक र मुस्कान भएन भने हामीलाई जाँगर आउँदैन। त्यो जाँगरका लागि पनि तपाईँहरू बेला बेलामा आइदिनुपर्छ। हजुर अल्छी लागे पनि आइदिनु होला, र राम्रो छ है अथवा यो भएन भनिदिनु होला। यति भन्दै अमेरिकाबाट आउनुभएका हाम्रा साथीहरू राम सर, राम खनाल सर अनि प्रेमराजा सर, गोविन्द राई मेरो साथीलाई पनि धन्यवाद दिन्छु। उहाँहरू व्यस्ततम समयको बावजुद पनि आइदिनु भयो। मन्त्रालयका सबै साथीहरूलाई धन्यवाद छ र मन्त्रालयबाट हामीलाई प्राप्त भएको सहज वातावरणका लागि जहिले पनि मन्त्रालयप्रति र मन्त्रीज्यूप्रति कृतज्ञता ज्ञापन गर्दछु। आजको कार्यक्रम यही सकिन्छ। बाहिर भक्तपुरबाट ल्याइएको त्यो जुजुधौ र चिउरा यदि यहाँबाट उठेर गएकाहरूले खाइसकेका रहेनछन् भने हाम्रो लागि बाहिर पर्खिरहेको छ। नमस्कार, जय चलचित्र।